दर्शकवृन्द नमस्कार। कार्यक्रम जनस्वास्थ्यमा यहाँलाई स्वागत छ। म समृद्धि कार्की। आजको कार्यक्रममा हामी आम नेपालीहरूमा देखिने समस्या ग्यास्ट्राइटिस सम्बन्धी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ वरिष्ठ पेट रोग विशेषज्ञ डाक्टर विधान निधि पौडेल। डाक्टर पौडेल सिभिल हस्पिटलको कार्यकारी निर्देशक पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु हजुर।
मैले सुरुमै भनिसकेँ, हजुर पेट रोग विशेषज्ञ भएको नाताले आज हामी ग्यास्ट्राइटिस सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ।
हजुर
प्राय आम नेपालीहरूमा एकदमै प्रचलित शब्द ग्यास्ट्रिक भयो भन्ने छ होइन?
हजुर।
के साँच्चीकै प्रयोग गरे अनुसारै ग्यास्ट्रिक एकदमै नेपालीहरूमा बढ्दो समस्या हो कि अन्य पेट दुखाइलाई पनि ग्यास्ट्रिक भनेको?
के छ भन्दा नि, अब खास शब्द त नेपालीहरूले प्रयोग गर्ने शब्द ग्यास्ट्रिक हो होइन। खास यसलाई ग्यास्ट्राइटिस भनिन्छ होइन। यो ग्यास्ट्राइटिस भनेको चाहिँ पेटको भित्री सतह, आमाशयमा भित्री सतहमा दुख्ने, पोल्ने, रातो हुने, सुनिनेलाई चाहिँ हामी ग्यास्ट्राइटिस भन्छौँ होइन। एपिथेलियल लेयर भन्ने हुन्छ, त्यहाँ मसिनो झिल्ली हुन्छ, त्यो झिल्लीको सुनाइलाई भन्छौँ होइन। तर नेपालीको बोलीचालीमा चाहिँ ग्यास्ट्रिक भनेर भनिन्छ होइन। अब त्यो चाहिँ नि अब हामीले बुझ्ने कुराहरू हो। र यो ग्यास्ट्रिक चाहिँ नि नेपालीहरूमा हामीले अनुसन्धान गर्दाखेरि लगभग 50% भन्दा बढी जनसङ्ख्यामा पाएको देख्छौँ होइन। यो बुढापाका, बच्चा बच्चीदेखि लिएर बुढापाकासम्म चाहिँ जुनसुकै उमेरमा पनि हुन्छ र महिला पुरुषमा पनि बराबरै रूपले हुन्छ होइन। र यो विकसित देशहरूमा पनि ग्यास्ट्राइटिसको भयावह चाहिँ 30% जति छ, भनेपछि हाम्रोमा 50% भन्दा बढी छ होइन। यो चाहिँ नि अलिकति बढी हाम्रो रहनसहन, खानपान होइन, हाम्रो लाइफस्टाइल आदिले गर्दाखेरि हामीमा चाहिँ नि ग्यास्ट्राइटिस बढी भएको पाइन्छ।
ग्यास्ट्राइटिक हुँदा दुख्ने पेट दुख्छ नि जुन, त्यो दुखाइ र अन्य रोगबाट हुने पेट दुखाइमा के फरक छ, कसरी थाहा पाउने?
हजुर, दुख्छ हजुर। अब कस्तो छ भन्दाखेरि नि कसैले चाहिँ पेट दुख्दा बित्तिकै ग्यास्ट्राइटिस हो भनेर आउनुहुन्छ होइन। त्यो चाहिँ सबै किसिमको पेट दुखाइ चाहिँ ग्यास्ट्राइटिस हुँदैन होइन। अब जस्तै ग्यास्ट्राइटिस हुँदाखेरि चाहिँ पेटको माथिल्लो भाग दुख्ने होइन, नाइटो वरिपरि दुख्ने, नाइटोको माथिको भाग दुख्ने होइन, अथवा पोल्दै जाने, त्यस्तो विभिन्न किसिमका सिम्टमहरू हुन्छन् होइन। र सबै पेट दुखाइलाई चाहिँ हामी भन्दैनौँ होइन। अरू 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 रोगहरू पनि छन् जसले चाहिँ त्योभन्दा बढी चाहिँ पेट दुखाइ हुन्छ। जस्तै पित्तथैलीमा ढुङ्गा छ होइन, पित्तनलीमा आएर ढुङ्गा बस्यो अथवा पित्तथैली सुनियो भने पनि पेट दुखाइ हुन्छ होइन। त्यो दुखाइ र पेटको दुखाइ के अरे ग्यास्ट्रिकको दुखाइ पनि लगभग एउटै एउटै किसिमको हुन्छ होइन। एउटा त्यो भयो। अर्को चाहिँ नि हामीहरू त्यहीँ नै पेटको वरिपरि नै जहाँ ग्यास्ट्राइटिस हुन्छ नि त्यहीँनिर अर्को चाहिँ प्यानक्रियाज भन्ने ग्ल्यान्ड छ, जुन चाहिँ नि सबै खानेकुराहरू पचाउने रसहरू त्यहाँबाट बन्छ होइन। त्यसको दुखाइ पनि त्यस्तै किसिमको हुन्छ। र क्रोनिक ग्यास्ट्राइटिस भयो भने क्रोनिक ग्यास्ट्राइटिस र क्रोनिक प्यानक्रियाटाइटिस छुट्याउनु चाहिँ हामीलाई चाहिँ नि गाह्रो हुन्छ, उस्तै उस्तै किसिमको दुखाइ हुन्छ होइन। त्यस्तै अर्को कुरा चाहिँ नि मुटुको हार्ट एट्याक भयो भने पनि atypical type of heart attack भनेर भन्छौँ हामी। यो जस्तै हार्ट एट्याक हुँदाखेरि चाहिँ बेस गरी चाहिँ छाती दुख्ने, देब्रेपट्टि दुख्ने र त्यो दुखाइ चाहिँ नि देब्रे हाततिर सर्ने हुन्छ होइन। र रिङ्गटा आउने, मान्छे चाहिँ नि मुर्छै पर्ने किसिमको हुन्छ। अब त्यस्तो किसिमको दुखाइ पनि कहिलेकाहीँ चाहिँ त्यो हार्ट एट्याक पनि बुढेसकालमा भयो अथवा चाहिँ डायबिटिज भएको बिरामीहरू भयो अथवा इम्युनो कम्प्रोमाइज चाहिँ नि रहेछ मान्छे चाहिँ एकदम अब उसको चाहिँ नि एन्टिबोडी शक्तिहरू जुन चाहिँ रोग निरोधक शक्ति छ नि त्यो एकदम कमजोर रहेछ भनेदेखि त्यसको दुखाइ पनि ग्यास्ट्राइटिसको टाइपको हुन्छ क्या। कहिले कहिले चाहिँ तलतिर दुख्ने, पेटको तल्लो भागमा दुखिदिने होइन, र पेटको छातीको तल्लो भाग भनौँ न, पेटको माथिल्लो भाग, पेटको तल्लो भागमा दुख्ने हुन्छ ठ्याक्क ग्यास्ट्राइटिस जस्तो, अथवा चाहिँ घाँटीमा दुख्ने, त्यस्तो atypical type of heart attack भन्छौँ हामी। त्यस्तो दुखाइ पनि हुनसक्छ होइन। अनि अरू चाहिँ नि अब नर्भहरू कम्प्रेस भएर होइन, यो उसबाट ढाडबाट जाने नसाहरू च्यापिएर पनि हुनसक्छ होइन। कहिलेकाहीँ निमोनियाले पनि हुनसक्छ होइन। कहिलेकाहीँ त्यो फोक्सोको बाहिरपट्टिको झिल्लीहरू सुन्निएर प्लुराइटिस भन्छौँ हामी होइन, त्यो सुनेर हुनसक्छ। त्यसो भएर धेरै धेरै कारणहरू छन् होइन। कहिलेकाहीँ एपेन्डिसाइटिस हुँदाखेरि पनि नि तपाईँ एक्युट एपेन्डिसाइटिस रहेछ भनेदेखि माथिल्लो पेट दुख्छ, अनि नाइटो वरिपरि गएर चाहिँ अनि देब्रेपट्टि गएर चाहिँ दाहिनेपट्टि गएर चाहिँ थिग्रिन्छ दुखाइ होइन। त्यसो भएर यी सबै दुखाइहरूको लागि चाहिँ हामीले चाहिँ पहिले चाहिँ ग्यास्ट्राइटिस हो कि होइन भन्नको लागि नि यी दुखाइहरू हामीले चाहिँ नि छुट्याउनुपर्छ। जस्तै एउटा साधारण अल्ट्रासाउन्ड गरिदियो भनेदेखि दुखेर आउँदाखेरि साधारण अल्ट्रासाउन्ड गरिदियो भने पेटको अथवा त्यो पित्तनलीको ढुङ्गा हो कि अथवा पित्तथैलीको ढुङ्गा हो कि अथवा प्यानक्रियाटाइटिस हो कि भनेर हामी देख्न सक्छौँ होइन। प्यानक्रियाजहरू सुनिएको हुनसक्छ, प्यानक्रियाटिक ग्ल्यान्ड।
त्यस्तै चाहिँ एउटा साधारण इसिजी मात्रै गरिदियौँ भने पनि हार्ट एट्याक हो कि होइन भनेर हामी चाहिँ छुट्याउन सक्छौँ होइन। अनि एउटा एक्सरे मात्रै गरिदियौँ भने पनि निमोनिया हो कि होइन भनेर छुट्याउन सक्छौँ होइन। आउँदा बित्तिकै चाहिँ यी चिज छुट्याएर मात्रै नि अनि बल्ल चाहिँ हामी चाहिँ नि गहिराइमा चाहिँ ग्यास्ट्राइटिसको गहिराइमा जान सक्छौँ होइन। टिपिकल ग्यास्ट्राइटिसको सिम्टम रहेछ भनेदेखि त हामी चाहिँ नि त्यसलाई चाहिँ त्यति बढी उ गर्दैनौँ, तर एक्सक्लुड त गर्छौँ हामी, अरू पनि हेर्छौँ होइन। प्यानक्रियाटिक इन्जाइमहरूको एकदम दुखाएर आयो भने प्यानक्रियाजको इन्जाइमहरू हेर्नुपर्ने हुन्छ होइन। कार्डियक इन्जाइमहरू, मुटुको लागि इन्जाइमहरू हेर्नुपर्ने हुन्छ, दुखाइ छ भनेदेखि नि त्यो छुट्याइसकेपछि मात्रै हामी चाहिँ अनि ग्यास्ट्राइटिसतिर लाग्छौँ। त्यसो भएर सबै किसिमको दुखाइ चाहिँ नि ग्यास्ट्राइटिस हुँदैन होइन। यो कुरा हामीले ध्यान दिनु।
धेरै कुरा रहेछ।
हजुर।
हामीले त प्राय पेट दुख्न साथ अथवा छाती पोल्न साथ ग्यास्ट्रिक भयो भनेकै सुन्छौँ।
हजुर।
घाँटीमा केही अड्क्यो भने पनि ग्यास्ट्रिक, अनि त्यसपछि आएर छाती पोल्ने समस्यालाई नि ग्यास्ट्रिक भन्छौँ। के साँच्चीकै यी समस्याहरूले पनि ग्यास्ट्रिक हुन्छन् अथवा लक्षणहरू के के छन् त ग्यास्ट्रिकमा हुने?
हजुर हजुर। लक्षणहरू अब हजुरले भनेको एकदम सही हो। अब के छ भन्दाखेरि लक्षणहरू त प्रायः गरी खाना खाएपछि पेट दुख्ने, पेट ढुस्स हुने, ढाडिने होइन, खाना अरुचि हुने, ड्याउड्याउ हुने, अथवा चाहिँ नि खाना चाहिँ नि हिचकी आउने, अमिलो पानी आउने होइन, छाती पोल्ने, अनि त्यसपछि बान्ता हुन खोज्ने, वाकवाक लाग्ने होइन, बान्तै पनि हुने, कहिलेकाहीँ चाहिँ नि अब अल्सर भइसकेको छ त्यो बान्तामा चाहिँ नि कालो बान्ता हुने पनि हुनसक्छ होइन, कालो दिशा जाने पनि हुनसक्छ, अनि मान्छे दुब्लाउँदै जाने, खाना अरुचि हुने, धेरै किसिमका लक्षणहरू छन्। जस्तै हजुरले घाँटीमा अड्किने, खाना निल्न गाह्रो हुने हुन्छ नि, त्यो पनि एउटा किसिमको रोग छ। हामीले चाहिँ नि त्यो खाना जाने नलीमा भएको रोग रहेछ भनेदेखि जस्तै अब त्यहाँ चाहिँ नि कुनै अब मासुहरू पलाएको रहेछ होइन, अथवा त्यहाँ साँगुरिएको रहेछ, नली साँगुरियो, खाना जाने नली साँगुरिया रहेछ भने पनि खाना जाँदाखेरि दुख्ने, खाना अड्किने हुन्छ। अनि त्यस्तोमा चाहिँ बान्ता आउने, खाना खाएको चाहिँ गन्ध आइराख्ने होइन, ती आदि कुराहरू हुन्छन् होइन। यसमा पनि ध्यान दिनुपर्छ। कहिलेकाहीँ त्यो खाना नलीकै क्यान्सर भएर पनि त्यस्तो किसिमको सिम्टमहरू आउन सक्छ। कहिलेकाहीँ चाहिँ नि मान्छेलाई चाहिँ खाना अड्के जस्तो हुने, खाना निल्दाखेरि केही पनि नहुने, खाना निल्न सक्छ, पानी निल्न सक्छ, तर चाहिँ नि अघिपछि बस्दाखेरि चाहिँ नि घाँटीमा केही अड्के जस्तो मात्रै महसुस हुन्छ नि। त्यसलाई चाहिँ नि हामीले चाहिँ नि त्यो डिस्फ्याजिया होइन कि हामी फङ्सनल ऊ भन्छौँ, हामी फङ्सनल डिजिज भनेर भन्छौँ होइन, न्युरोलोजिकल डिसअर्डर। कसैलाई चाहिँ नि कसै कसैलाई चाहिँ नि आफूलाई एन्जाइटी भएर होइन, अलिकति चिन्ताले गर्दाखेरि पनि त्यस्तो किसिमको अनुभव गरिरहेको छ क्या मान्छेले, त्यो हामी छुट्याउँछौँ। तपाईँलाई खाना जाँदाखेरि सहिलो छ भनेदेखि खाना जाँदा सहिलो छ, पछि खाना जाँदा निल्दा केही पनि हुँदैन, तर अघिपछि बस्दाखेरि मलाई चाहिँ घाँटीमा केही अड्किराखे जस्तो हुन्छ, अनि मुटु भड्काउँछ होइन, भटभट गर्छ, डर लागे जस्तो हुन्छ भन्यो भनेदेखि त्यो चाहिँ अलिकति चाहिँ नि त्यो ग्यास्ट्राइटिसभन्दा चाहिँ त्यो न्युरोलोजिकल प्रब्लम हुन्छ। यी कुराहरू पनि हामीले भन्नु।
भनेपछि अब हामीले सुनेका लक्षणहरूमा पनि मैले हजुरलाई सोधिरहँदाखेरि धेरै खालका अरू रोग पनि हुन सक्छ भन्नुभयो।
अरू हजुर।
आम मानिसले मलाई ग्यास्ट्राइटिस नै भएको हो अरू होइन भनेर छुट्याउने केही त्यस्तो स्पेसिफिक लक्षणहरू छन् कि डाक्टरको परामर्शपछि मात्र थाहा हुन्छ?
अब प्राय गरी त पेट दुखेपछि डक्टरकोमा जानुपर्छ होइन, सिधै औषधि किनेर खानु हुँदैन, त्यो नराम्रो प्र्याक्टिस हो होइन। हाम्रोमा सिधै फार्मेसीमा गयो भने औषधि किन्न पाइन्छ, ग्यास्ट्रिक औषधिहरू, एन्टासिडहरू पनि किन्न पाइन्छ, अरू अरू औषधिहरू पनि किन्न पाइन्छ, ऱ्यान्टिडिनदेखि लिएर पान्टोप्राजोलहरू सबै किन्न पाइन्छ होइन। यहाँ चाहिँ छुट छ, यो चाहिँ छुट नहुनुपर्ने हो होइन। तर के छ भन्दाखेरि नि ग्यास्ट्राइटिस हो भन्नको लागि चाहिँ दुई किसिमको ग्यास्ट्राइटिस हुन्छ हाम्रो। एउटा तुरुन्तै भएको एक्युट ग्यास्ट्राइटिस भन्छौँ हामी होइन, जस्तै कि अब तपाईँ चाहिँ नि हिजो चाहिँ नि राम्रोसँग सुत्नु भएन, अनिद्रा भयो होइन, एकदम टेन्स हुन्छ, तपाईँको इक्जाम छ, परीक्षा छ, कहीँ चाहिँ जानुपर्ने छ, कहीँ अन्तर्वार्ता दिन जानुपर्ने छ होइन, राति राम्रो निद्रा परेन, तपाईँको चाहिँ नि एकदम वरी हुनुभयो होइन। अनि त्यस्तै चाहिँ तपाईँ अनि अर्को चाहिँ तपाईँले खानेकुरामा बढी चाहिँ नि चिल्लो पदार्थ खानुभयो होइन, अथवा चाहिँ अल्कोहलहरू लिनुभयो, ड्रिङ्क्सहरू गर्नुभयो होइन, क्याफिन भएको चाहिँ खानेकुराहरू खानुभयो, पिरो अमिलो खानुभयो, भुटेको चिजहरू खानुभयो होइन, फ्राई गरेको जस्तै आगोमा पोलेको चिजहरू खानुभयो होइन, बार्बिक्यूहरू खानुभयो भने पनि त्यसले चाहिँ नि स्मोकिङ गर्नुहुन्छ भने त्यसले चाहिँ नि हिजो राति यस्तो खाँदाखेरि भनेर भन्ने हुन्छ, त्यो एक्युट ग्यास्ट्राइटिस भयो भने त्यसलाई हामीले चाहिँ सजिलो हुन्छ होइन। त्यसरी नै त्यस्तो त्यस्तो किसिमको भयो, अचारहरू बढी खाइदिनु भयो होइन। र अनि अर्को हामी हरी करी एन्ड ओरी पनि भन्छौँ क्या ग्यास्ट्राइटिसको ऊहरू नि, अब हतारिएर काम गर्ने होइन, आत्तिने, एकदम केही गर्नुपर्ने छ भने मलाई ओहो भन्ने होइन, चिन्तित हुने। अनि करी भनेको चाहिँ तपाईँले चाहिँ अब त्यस्तै खानेकुराहरूमा बढी चाहिँ चिल्लो पदार्थ मिसियो खानेकुराहरू भयो, पिरो अमिलो होइन, साँधेको अचारहरू विभिन्न किसिमको चाहिँ नि अलिकति चाहिँ मान्छेलाई चाहिँ नि जिब्रोलाई स्वाद दिनको लागि नि त्यस्तो खाने, जुन खाँदाखेरि जिब्रोलाई पोल्छ नि, जिब्रोलाई पोल्छ, मुखलाई पोल्छ भने त्यसले पेटमा भित्र आमाशयलाई पनि पोल्छ, त्यहाँ त घाउ बनाइहाल्छ होइन, त्यस्तो भयो।
अनि ओरी हुने, बढी चाहिँ चिन्ता लिइराख्ने, जस्तै कि चिन्ता मैले अब भोलि इक्जाम छ म चाहिँ फेल हुन्छु भनेर चिन्ता गरिराख्ने, रातभरि निदाउन नसक्ने, स्ट्रेस लिने, यी कारणहरू पनि एक्युट ग्यास्ट्राइटिसमा हुन्छ, बुझ्नुभयो न। क्रोनिक ग्यास्ट्राइटिस भनेको कस्तो भन्दाखेरि चाहिँ 2 हप्ताभन्दा यस्ता सिम्टमहरू जस्तै पेट दुख्ने, अमिलो पानी आउने, छाती पोल्ने होइन, र पेट ढुस्स हुने, डकार आउने, अनि अनइजी भइराख्ने होइन, मान्छेलाई डिस्कम्फोर्ट हुने, माथिल्लो पेट चाहिँ ढाडिएर आयो भनेर भन्छ होइन, यस्ता सिम्टमहरू वाकवाकी लाग्ने, यस्ता सिम्टमहरू चाहिँ 2 हप्ताभन्दा बढी गयो भने हामी त्यसलाई क्रोनिक ग्यास्ट्राइटिस भन्छौँ होइन। क्रोनिक ग्यास्ट्राइटिस हुँदाखेरि चाहिँ यस्ता सिम्टमहरू लामो समयसम्म रह्यो भनेदेखि अब अरू रोग त भएन, अरू पित्तथैलीको ढुङ्गा रहेछ भने पनि एक दिन दुख्ने हो, 4-5 घन्टा दुख्छ, त्यसपछि तपाईँ जानुहुन्छ त खट्नै नसक्ने हुन्छ, इमर्जेन्सी नगइकन तपाईँले सुखै पाउनुहुन्न। एपेन्डिसाइटिस भए पनि इमर्जेन्सी तपाईँ हस्पिटल नगइकन सुख पाउनुहुन्न होइन। हार्ट एट्याक भए पनि तपाईँ त्यस्तो सुख पाउनु, कहिलेकाहीँ झुक्किएर चाहिँ नि कहिले बुढो मान्छेहरूमा भयो भनेदेखि झुक्किने हुन्छ, किनभने पेन चाहिँ अलिकति 7-8 किसिमको हुन्छ, त्यस्तो कडा पेन दुखाइ हुँदैन, त्यति बेला चाहिँ झुक्किएर चाहिँ मान्छे चाहिँ उ गर्ने हुन्छ। तर चाहिँ नि त्यो पेन त 30 मिनटमा सकिन्छ हेर्नुहोस्, हार्ट एट्याकको पेन नि 30 मिनटसम्म रहन्छ, 30 मिनटपछि फेरि चाहिँ कि कम भएर जान्छ कि भने मान्छेलाई चाहिँ सिधै लगाएर चाहिँ सास फेर्न गाह्रो हुन्छ होइन, मान्छे चाहिँ नि ढलिहाल्छ होइन। त्यसो भएर उसलाई त तुरुन्त तुरुन्त चाहिँ हस्पिटल लिएर जानुपर्ने हुन्छ। त्यो यी कारणले गर्दाखेरि नि लामो समय भएको पेन छ, त्यस्तो किसिमको दुखाइ छ भनेदेखि त्यो चाहिँ क्रोनिक ग्यास्ट्राइटिस हो। त्यसैमा चाहिँ मान्छेले चाहिँ अनेक किसिमका चाहिँ एन्टासिड खाने होइन, अनेक किसिमका चाहिँ होम रेमिडिजहरू लिने, औषधिहरू खाने, आफै किनेर खाने हो, त्यस्तो किसिमको हो। जस्तै लामो समय जुन जुन
भनेपछि कारणहरूमा यी कारणहरू परे।
हजुर, जस्तै जथाभावी औषधि खाइदिएको छ अघिल्लो दिन भने पनि त्यो पनि हुन्छ हेर्नुहोस्। अब लामो समयसम्म औषधि खानेहरू जस्तै चाहिँ हाम्रो मुटुको रोगीहरूले चाहिँ नि एस्पिरिनहरू खानुहुन्छ होइन, घुँडा दुख्ने बिरामीहरूले चाहिँ घुँडा दुखेको औषधिहरू खाइराख्नुहुन्छ, स्टेरोइडहरू खानुहुन्छ, अरू अरू औषधि खानुहुन्छ होइन, डायबिटिजको औषधिहरू लामो खान्छ, लामो लामो खाने औषधिहरू छ नि, तिनले पनि ग्यास्ट्राइटिस बनाउँछ।
औषधिले ग्यास्ट्राइटिक भएर कुनै पनि औषधि सेवन गर्दा अगाडि नै ग्यास्ट्रिक छ भनेर सोध्ने चलन पनि छ डाक्टरहरू आफैले, अनि ग्यास्ट्रिकको लागि पेन्टाप अरू औषधिहरू दिनुहुन्छ।
हो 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 हो
भनेपछि औषधिकै कारणले गर्दा पनि ग्यास्ट्रिक हुन्छ होइन?
हुन्छ, बेसकै हुन्छ। औषधिबाट हुने ग्यास्ट्राइटिस नै अब एच पाइलोरी भन्ने कीटाणु छ, कीटाणुबाट ग्यास्ट्राइटिस हुन्छ होइन। यो चाहिँ नि अब यो सबभन्दा बढी चाहिँ नि ग्यास्ट्राइटिस बनाउनु त 70% त एच पाइलोरी भन्ने कीटाणु नै हो होइन, क्रोनिक ग्यास्ट्राइटिस बनाउने। अब त्यो कीटाणु चाहिँ नि पानीको माध्यमबाट जान्छ होइन, जुठोबाट पनि जान्छ। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ त्यो कीटाणु चाहिँ नि मान्छेको दिशामा जान्छ क्या, दिशामा गएर त्यो पानीमा जाने भयो, फोहोर फोहोर अब पानी चाहिँ शुद्ध छैन भने नि पानीमा मिसिने भयो, खाने पानीमा त्यो पिस्यो भनेदेखि त्यसरी चाहिँ नि त्यो त्यही पानी खाइयो भनेदेखि त्यसबाट ग्यास्ट्राइटिस हुन्छ। त्यसो भएर चाहिँ नि खानपिन यो पिउने पानीमा चाहिँ नि अलिकति चाहिँ नि हामी चाहिँ होसियार हुनुपर्छ। सबभन्दा बढी ग्यास्ट्राइटिस बनाउनु त एच पाइलोरी भन्ने कीटाणु नै हो। त्यही कीटाणुले गर्ने हुने ग्यास्ट्राइटिसले पछि गएर क्यान्सर पनि हुन्छ। त्यसो भएर
यो औषधिको कुरा गर्नुभयो नि, जस्तै औषधि सेवन गर्नै पर्नेछ भने अब पेन्टापहरू यस्ता ग्यास्ट्रिकको लागि दिनुहुन्छ, यो सधैँ नै सेवन गर्नुपर्छ कि के छ यसमा चाहिँ?
कस्तो छ भन्दाखेरि चाहिँ सधैँ सेवन गर्ने होइन होइन।
अब
हामी चाहिँ नि म्याक्सिमम् दिँदाखेरि चाहिँ नि अब एक्युट ग्यास्ट्राइटिस छ, अब अल्सरै छ भने हामी 2 महिना त्यस्तो दिएर हेरेर पछि पनि हेर्छौँ होइन, पछि पनि हेर्छौँ। तर औषधि जस्तै चाहिँ नि अब उहाँले चाहिँ नि यो एस्पिरिनहरू खानुहुन्छ नि, जुन मुटुको रोगीहरूले त्यो रगत पातलो गराउनलाई चाहिँ एस्पिरिनहरू दिने, क्लोपिडोग्रेलहरू खानेहरू गर्नुहुन्छ होइन। र पेन किलरहरू खानेहरू, जस्तै पेन किलर खाँदाखेरि चाहिँ जस्तै अर्थ बाथको रोग रहेछ होइन, घुँडा दुख्ने रोग रहेछ, हड्डीको रोग रहेछ भने पनि उहाँले चाहिँ सधैँ चाहिँ नि पेन किलरहरू खाँदाखेरि चाहिँ पेन किलर पनि सधैँ खाने होइन होइन, त्यो एक हप्ता 2 हप्ताको लागि खाने हो। 2 हप्ता त्यस बेला चाहिँ नि बच्नको लागि, ग्यास्ट्राइटिस बचाउनको लागि चाहिँ नि त्यति बेला चाहिँ नि अब पान्टोप्राजोल दिने होइन, ओमेप्राजोल दिने अथवा रानिटिडिन दिने चाहिँ चलन छ होइन। त्यो दिँदा राम्रो नै हो, किन भन्दा त्यसले चाहिँ सिधै चाहिँ नि ग्यास्ट्राइटिस बढाउने भएन, नभएकोलाई पनि दिने हुन्छ, किन भन्दाखेरि त्यसले त्यो औषधिले पनि आफैले ग्यास्ट्राइटिस बनाइदिन सक्छ क्या। त्यसो भएर
यो औषधिको कुरा गर्छौँ हामी, तर फेरि नेपाली समाजमा धेरै ग्यास्ट्रिक भन्यो भने प्रायः जस्तो दैनिक रूपमै पेन्टापको सेवन गर्ने, पेन्टाप जस्तै अन्य औषधिको खाली पेटमा खायो भने ग्यास्ट्रिक ठिक हुन्छ, हिजो मलाई ग्यास्ट्रिक भएको थियो आज मैले पेन्टाप खाएँ भन्ने होइन, यो चलन धेरै नै छ।
हजुर
यो यस्ता औषधिहरू पेन्टाप अरू यी किसिमका औषधिहरूले लामो समयमा के कस्तो असर गर्छ?
पान्टोप लामो समयसम्म खानुहुन्न हेर्नुहोस्, किनभने पान्टोप्राजोल हो होइन, पहिला त हामीलाई थाहा थिएन होइन, अहिले धेरै रिसर्चहरू भयो होइन, 5 वर्षभन्दा बढी खानेहरू पनि रहेछन् होइन। अब कुनै कुनै बिमारमा हामीले चाहिँ लामो समयसम्म दिन्छौँ, जस्तै कि ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भनेर भन्छ, जुन चाहिँ नि एसिडहरू चाहिँ नि तलको खाना नलीको तल्लो भागमा चाहिँ अलिकति त्यो स्पिङ्टर भन्ने हुन्छ, त्यो स्पिङ्टर चाहिँ अलिकति कमजोर भयो भनेदेखि त्यहाँबाट चाहिँ खाना नली खाना तलको बायल भयो, पित्त भयो, अमिलो पानी भयो, माथि आउँछ नि, पोलेर चाहिँ मलाई लिक्क पानी आउँछ, अमिलो पानी आउँछ भने हो, त्यस्तो किसिमको रोगहरूमा हामी चाहिँ केही समय लामो दिन्छौँ होइन। त्यसबाहेक चाहिँ लामो समय चाहिँ खानु हुँदैन होइन। लामो समयसम्म खाँदाखेरि के गर्छ भन्दाखेरि यसको नि साइड इफेक्ट छ, यसले चाहिँ नि हड्डीलाई कमजोर बनाउँछ। एक त सबभन्दा मेन त हड्डीलाई नै कमजोर बनाउँछ भनौँ न, मिनरलहरू यो क्याल्सियम फस्फोरसहरूलाई चाहिँ अलिकति यसले चाहिँ पखालिदिन्छ है। अनि त्यस्तै चाहिँ नि लामो समयसम्म खाँदाखेरि एसिड त हाम्रो लागि चाहिने चिज हो नि, खाना पचाउनलाई चाहिने चिज हो नि होइन। ग्यास्ट्राइटिस हुने भनेको के हो भन्दाखेरि चाहिँ तपाईँको प्रोटेक्टिभ मेकानिजम चाहिँ नि कमजोर भयो र तपाईँको चाहिँ नि बाहिरको एट्याक गर्ने मेकानिजम चाहिँ बलियो हो होइन। भन्नु त दुईवटा मेकानिजम त सधैँ छ नि, बचाउनलाई हुने, बचाउनु जुन ग्यास्ट्राइटिस हुँदा हामी जस्तै हामीले चाहिँ सधैँ पिरो अमिलो खाना खाँदाखेरि पनि त्यहाँभित्र चाहिँ पातलो म्युकस लेयरहरू हुन्छ भनौँ न, हो त्यो म्युकसले चाहिँ नि बचाउँछ क्या त्यहाँ खाना, त्यो नले सिधै गएर चाहिँ नि त्यो आमाशयको भित्र झिल्लीमा गएर छुँदैन होइन। त्यो दुईवटाको मेकानिजम बिग्रिँदा बित्तिकै चाहिँ हामीलाई ग्यास्ट्राइटिस हुने हो। त्यसो भएर पान्टोपले के गरिदिन्छ भन्दाखेरि त्यो एसिडको सेक्रेसनलाई घटाउँछ। एसिडको सेक्रेसनलाई घटाइदिएपछि के हुन्छ भन्दाखेरि एट्रोफिक टाइपको ग्यास्ट्राइटिस हुन्छ भनौँ न। एट्रोफिक भनेको एट्रोफिक भइसकेपछि के हुन्छ भन्दाखेरि एट्रोफिक भनेपछि त्यसले एसिड सेक्रेसन गर्न कम गर्दै जान्छ भनेपछि त्यसको चाहिँ नि त्यो जुन आफ्नो काम गर्यो नि आफ्नो कामबाट चाहिँ बढी बिस्तारै चाहिँ ऊ चाहिँ चेन्ज भएर जान्छ। चेन्ज हुँदै जाँदा जाँदै चाहिँ ऊ चाहिँ नि एट्रोफिक ग्यास्ट्राइटिसबाट अनि त्यसपछि नि एनिमियाहरू हुनसक्छ। पर्निसियस एनिमिया भनेको भिटामिन B12 कमी हुने होइन, आइरन डेफिसियन्सी एनिमियाहरू हुने, अनि त्यसपछि त्यसैबाट पर्निसियस एनिमिया भयो भनेदेखि एट्रोफिक ग्यास्ट्राइटिस भने क्यान्सर हुने, बुझ्नु नि। त्यसो भएर चाहिँ त्यो सधैँ चाहिँ धेरै लामो खानुहुन्न, त्यसले पनि क्यान्सर निम्ति आउन सक्छ।
लामो समय खानुहुन्न भन्नुभयो, तर लामो समयसँग पाचन प्रणाली कमजोर भएका व्यक्तिहरू जसलाई सधैँ जसो मलाई ग्यास्ट्रिक भयो जस्तो भयो होइन, अमिलो पानी आइरहेको छ यस्तो भन्नुहुन्छ, उहाँहरूको लागि दीर्घकालीन रूपमा उपचार पद्धति के हुन सक्छ?
हजुर। अब के छ भन्दाखेरि उहाँहरूले चाहिँ साँच्चै नै ग्यास्ट्राइटिस हो कि होइन पत्ता लगाउनु पर्यो। सबभन्दा पहिलो त के कारणले उहाँहरूको चाहिँ त्यस्तो भएको हो, औषधि खाएर भएको हो कि होइन, उहाँहरूको कुनै चिन्ताले हो कि होइन। कहिलेकाहीँ चाहिँ तपाईँले पान्टोप्राजोल दिइराख्नुहुन्छ त्यो बिरामीलाई सन्चो हुँदैन भनौँ न। अलिकति चाहिँ तपाईँले चाहिँ मेन्टलको औषधिहरू दिनुहुन्छ, अलिकति साधारण किसिमको पनि नि हामी फिजिसियनहरू पनि चलाउँछौँ। त्यस्तो दिनुभयो भनेदेखि उसलाई चाहिँ साँच्चै रिलिफ भएर जान्छ भनौँ न। कारण के हो भन्ने कुरो पत्ता लगाउनु पऱ्यो होइन। पहिला कारण पत्ता लगाउनुलाई त अब सबै गर्दाखेरि पनि पत्ता लगाउनु हामी इन्डोस्कोपी गरेर हेर्छौँ होइन। जस्तै एक महिनाभन्दा बढी चाहिँ पेट दुखाइ छ, बान्ता हुन्छ, कालो दिशा गएको छ होइन, र मान्छे दुब्लाउँदै गएको छ होइन, खाना अरुचि छ ऊ भनेदेखि त्यस्तो बेला हामी इन्डोस्कोपी गरेर हेरेपछि नि हामी त्यहाँबाट सानो मासुको टुक्राहरू झिक्छौँ। मासु टुक्रा झिकेर जाँच्दाखेरि नि उसको कीटाणु छ कि छैन होइन, त्यसमा नि हेर्छौँ, अथवा त्यहाँको म्युकोजाहरू चेन्ज भएको छैन, क्यान्सर भएको छ कि छैन होइन, मेटाप्लाजिया डिस्प्लाजिया भन्नुहुन्छ त्यस्तो छ कि छैन त्यो हेर्छौँ होइन। त्यति हेर्दाखेरि केही पनि छैन, नर्मल छ भने त्यसो त ग्यास्ट्राइटिस त होइन, नर्मलै आयो होइन। अलिअलि क्रोनिक ग्यास्ट्राइटिस भनेर भन्ला, त्यतिमा चाहिँ सधैँभरि खानु पर्दैन होइन। उसको अरू कारणहरू पनि हुन्छ, जस्तै पेनक्रियाटाइटिसले चाहिँ कहिले सधैँ दुख्छ हेर्नुहोस्। क्रोनिक पेनक्रियाटाइटिस भयो भने तपाईँलाई चाहिँ सधैँ दुखिराखेको हुन्छ, थाहै हुँदैन उयो ग्यास्ट्राइटिस हो।
के गर्ने अब त्यसमा?
त्यो डायग्नोसिस हुनु पऱ्यो नि त। अहिले हामी डायग्नोसिस हुनु, प्रोपर डायग्नोसिस हुनु पऱ्यो।
डायग्नोसिस हुनु पर्यो,
अब पेनक्रियाटाइटिस हो कि होइन भन्नको लागि हामी चाहिँ साधारण अल्ट्रासाउन्डबाट पनि थाहा हुनसक्छ। कहिलेकाहीँ अल्ट्रासाउन्डबाट थाहा भएन भने हामी चाहिँ नि सिटी स्क्यानहरू पनि गर्न सक्छौँ होइन, सिटी स्क्यानहरू गर्न सक्छौँ होइन। त्यो गर्दाखेरि सानो सानो ढुङ्गाहरू त्यहाँ गएर अड्केको पनि हुनसक्छ पेनक्रियाजको डक्टहरूमा, त्यसले पनि पेन दिइराखेको हुनसक्छ। ती आदि कारणहरू नि हामीले पत्ता लगाएपछि मात्रै खाने हो। त्यसरी सधैँभरि खाने भन्ने कुनै पनि हुँदैन औषधि। ऊ एउटा चाहिँ ब्लड प्रेसरको औषधि सधैँ खानुपर्छ तपाईँले होइन, हाइपरटेन्सनको, अनि त्यस्तै डायबिटिजको औषधि सधैँ खानुपर्छ होइन, थाइरोइडको औषधि सधैँ खानुपर्छ होइन। यस्तै विभिन्न अब कुनै चाहिँ अब डिप्रेसन रहेछ, साइकेट्रिक प्रब्लम रहेछ, लामो समयसम्म खानुपर्ने औषधिहरू छन्, त्यस्तो चाहिँ खानु पऱ्यो होइन। न अब इपिलेप्सीको औषधिहरू जस्तै छारे रोगको औषधिहरू यिनीहरू डक्टरको सल्लाह बिना चाहिँ छोड्नु मिल्दैन होइन। तर अरू यस्तो औषधिहरू एन्टिबायोटिकदेखि लिएर यस्तो यो पान्टोप्राजोल, यो पिपिआईहरू लामो समय खानुहुन्न, कुनै पनि पेन किलर नै खानुहुन्न।
लामो समय खान भएन।
पेन किलर सबभन्दा डेन्जर। नेपालीहरूको के छ भन्दाखेरि टाउको दुख्यो भने ल्याएर सट्ठ लाएर खाइदिन्छ, घुँडा दुख्यो भने खाइदिन्छ होइन, त्यसले सबभन्दा बढी रोग निम्त्याउनु चाहिँ पेन किलर हुन्छ।
हजुर, फर्स्टमा डायग्नोसिस गर्नुभयो पर्छ भन्नुभयो होइन, डायग्नोसिसमा हजुरहरूले कसरी गर्नुहुन्छ के चाहिँ यसमा?
हजुर हजुर। अब डायग्नोसिस के छ भन्दाखेरि अब हामी चाहिँ नि अब ग्यास्ट्राइटिसको लागि मेन डायग्नोसिस भनेको चाहिँ नि पहिला त सिम्टमहरू नै हो, सिम्टमहरू हेर्ने होइन, कस्तो किसिमको लक्षणहरू छ, उहाँको लक्षण अनुसार चाहिँ नि हामी कहिलेकाहीँ चाहिँ नि अब साधारण लक्षणहरू छ, उहाँको धेरै लामो समयसम्म भएको छैन, उहाँलाई चाहिँ कुनै उहाँको अरू स्वास्थ्यमा पनि हानि पुर्याएको छैन, जस्तै उहाँको वेट पनि घटाएको छैन होइन, अरुचि पनि त्यति छैन होइन, अलिअलि पेट दुख्छ भनेदेखि हामी चाहिँ नि त्यही साधारण किसिमको एन्टासिड जेलहरू होइन र पिपिआई दिएर अथवा चाहिँ रानिटिडिन दिएर चाहिँ हामी हेर्छौँ होइन, एक हप्ता दिएर हेर्छौँ अथवा दुई हप्ता दिएर हेर्छौँ, रिलिफ भयो भने भइहाल्यो होइन, भएन भनेदेखि अनि त्यसपछि हामी चाहिँ नि उसको चाहिँ नि एच पाइलोरी भन्ने कीटाणु छ कि छैन हामी धेरै तरिकाबाट हेर्न सक्छौँ। जस्तै हामी उसको श्वास प्रश्वासबाट हेर्न सक्छौँ, ब्रेथ टेस्टबाट गर्न सकिन्छ होइन, अनि स्टुलबाट पनि गर्न सकिन्छ, ब्लडबाट पनि गर्न सकिन्छ, अनि त्यस्तै इन्डोस्कोपीबाट मासु झिकेर पनि गर्न सकिन्छ। इन्डोस्कोपी गर्दाखेरि सबभन्दा भरपर्दो हुन्छ, किनभने तपाईँ घाउ रहेछ भने देखिन्छ, घाउ रहन्छ भने देखिन्छ, क्यान्सर रहेछ भने देखिन्छ होइन, अथवा इरिथेमाहरू अलिकति सुन्निएको रहेछ भने देखिन्छ होइन। त्यसो भएर हामीलाई चाहिँ सबभन्दा भरपर्दो उपाय चाहिँ नि इन्डोस्कोपी हो। तर पेट दुख्यो अलि आज हिजो पेट दुख्यो र भनेर आउँदा बित्तिकै चाहिँ आज चाहिँ इन्डोस्कोपी चाहिँ गर्नु पर्दैन है। इन्डोस्कोपी गर्ने पनि इन्डिकेसनहरू धेरै छन्। त्यसो भएर यति गरिसकेपछि नि हामी चाहिँ साधारण अब अल्ट्रासाउन्डहरू त साधारण गर्छौँ होइन, ब्लड टेस्टहरू गर्छौँ, लिभर फङ्सन टेस्टहरू हेर्छौँ आदि गरिसकेपछि हामीले चाहिँ नि अब त्यो ग्यास्ट्राइटिस हो कि होइन भनेर चाहिँ हामी चाहिँ पत्ता लगाउन सक्छौँ।
पत्ता लगाइसकेपछि को चरणमा जस्तै तपाईँहरूले औषधि दिनुहुन्छ होला अथवा अरू केही छ भने उपचार गर्नुहुन्छ होला।
हजुर हजुर,
उपचार गरेपछि यो ग्यास्ट्राइटिस सधैँको लागि सन्चो हुन्छ वा फेरि बल्झिन्छ?
यो के छ भन्दाखेरि म के भन्ने गर्छु भन्दाखेरि यो सधैँको लागि सन्चो हुँदैन यो रोग। यो क्रोनिक ग्यास्ट्राइटिस हो। क्रोनिक भनेपछि भइराख्ने हो होइन। तपाईँको चाहिँ नि अब कीटाणुले भएको छ, अब एच पाइलोरीले भएर चाहिँ एच पाइलोरी हामी इराडिकेसन गर्छौँ, 14 दिनको एन्टिबायोटिक र पान्टोप्राजोल दिन्छौँ होइन। अब यसले चाहिँ नि 14 दिन दिएपछि कहिलेकाहीँ चाहिँ हामी चाहिँ अल्सरै रहेछ भने हामी चाहिँ 2 महिनासम्म दिन्छौँ, बुझ्नु न। अब यो चाहिँ नि घाउ सन्चो, कहिलेकाहीँ चाहिँ ग्यास्ट्रिक अल्सर रहेछ, माथिको ग्यास्ट्रिक अल्सर रहेछ भने हामी चाहिँ नि एकपल्ट फेरि इन्डोस्कोपी गरेर हेर्छौँ फेरि दोहोऱ्याएर होइन, कहिलेकाहीँ चाहिँ नि। नत्र भनेदेखि ड्युडेनममा भनेको तल्लो आन्द्राको पहिलो भागमा नि ड्युडेनममा रहेछ भने हामी चाहिँ नि हेर्दैनौँ, किनभने त्यो चाहिँ ट्रिपल थेरापी त्यहाँ 90% चाहिँ नि एच पाइलोरी भन्ने कीटाणुले भएको हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यो ट्रिपल थेरापी दिएपछि उहाँलाई सन्चो हुन्छ, सक्यो, भन्नु न। अब त्यसपछि चाहिँ उहाँले चाहिँ दैनिक दिनचर्यामा आफूलाई चाहिँ सुधार गर्नुपर्छ क्या बिरामीले। अब मलाई सन्चो भयो भन्ने, अनि सन्चो भइसकेपछि उसलाई दुख्न छोड्छ होइन, दुख्न छोड्छ, उसलाई चाहिँ खाना आहार पनि राम्रो हुन्छ, मोटाउन पनि थाल्छ, पहिला दुब्लाएर छ भनेदेखि। अनि त्यसो उसले चाहिँ उही पुरानै लाइफस्टाइल चेन्ज लाइफस्टाइलमा गयो, जस्तै रक्सी खाने होइन, राति अनिदो बस्ने होइन, अनि खाना पनि समयमा नखाने, टाइम टेबल नमिलाउने होइन, अनि त्यसपछि चाहिँ अनि बढी स्ट्रेसमा बस्ने, अब त्यस्तो रहेछ, अनि जाँडहरू खाने होइन, चुरोटहरू खाने, अब र त्यस्तो रहेछ भनेदेखि त फेरि त उसलाई चाहिँ बल्झिहाल्छ, हेर्नुहोस् बल्झिन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ नि के छ भन्दाखेरि खाना पानी बढी खानुहोस् होइन, पानी समय समयमा पिउने र समयमा खाना खाने र बेलुका 7 बजेपछि खाना नखाने, खाना खाएको 2-3 घन्टासम्म नसुत्ने र बेलुकाको खाना एकदम हल्का खाने र कहिल्यै पनि पेटभरि खाना नखाने भन्नु न, अलिअलि खाना आफूलाई खाउँ खाउँ लाग्नुभन्दा अगाडि नै उठ्ने। त्यसले गर्दाखेरि के हुन्छ भने तपाईँ वेट पनि बढी बढ्दैन। अहिले त वेटहरू बढिराखेर मान्छेलाई त्यो समस्या भएको छ, ओबेसिटी नै होइन, मोटोपन नै सबभन्दा ठुलो रोगको चाहिँ भण्डार भएको छ अहिले होइन। त्यसले गर्दा फ्याटी लिभर हुने, डायबिटिज हुने, हाइपरटेन्सन हुने, अनि डिस्लिपिडेमिया हुने, कोलेस्ट्रोल बढ्ने दुनियाँभर चाहिँ छन् बुझ्नु न। अब ती समस्याहरू नै हट्छन्। अनि सागसब्जीमा बढी खाने, सागसब्जीमा बढी ध्यान दिने होइन, फलफुल पनि साइट्रस फ्रुट्सहरू, अमिला फ्रुट्सहरू नखाने होइन, ग्यास्ट्राइटिस भएकोले जस्तै स्याउहरू खानुभयो, नास्पति खानुभयो, यस्ता फलफुलहरू खाने होइन, केराहरू खानुभयो, दही खाने होइन, दहीमा प्रोबायोटिक हुन्छ, दहीले अलिकति हेल्प गर्छ, दुधले चाहिँ झन् एसिड बढाइदिन्छ। त्यसो भएर चाहिँ नि खानेकुरामा एकदम ध्यान दिनुपर्छ होइन। यदि खानेकुरामा ध्यान दियो, आफ्नो लाइफस्टाइलमा चेन्ज गर्यो, समयमा सुत्ने, समयमा उठ्ने होइन, एक्सर्साइजहरू गर्ने र अलिकति आफूलाई चाहिँ ध्यान दियो भनेदेखि चाहिँ नि ग्यास्ट्राइटिसबाट चाहिँ बच्न सकिन्छ। ग्यास्ट्राइटिस कहिले नभएर नि मान्छेहरू चाहिँ आफ्नो जीवन बिताउन सक्छ नि त।
खराब आहारले गर्दा ग्यास्ट्राइटिस बढ्छ, यो कतिको सत्य हो?
बढ्छ बढ्छ हजुर।
कस्तो आहार गर्यो भने चाहिँ ग्यास्ट्राइटिसको समस्या बढ्न सक्छ भनेको कस्तो आहारले, खराब आहारमा के के पर्छन् र कस्तो आहार गर्नुपर्छ?
अब खराब आहारमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि सबभन्दा बढी त हाम्रो अल्कोहल जन्य पदार्थहरू छ नि, ड्रिङ्क्सहरू, अनि क्याफिन मिसिएको चाहिँ नि जस्तै यो सोडा मिसिएको खाने ड्रिङ्क्सहरू भयो, पेय पदार्थहरू भयो, यी चाहिँ नि खानु भएन। र अनि स्मोकिङ, धुम्रपानमा चाहिँ नि अब त्यो सिगरेट मात्रै होइन कि सुर्तीहरू, सुर्तीजन्य पदार्थहरू, सबै किसिमका सुर्तीजन्य पदार्थहरू, गुड्काहरू, यिनीहरूले चाहिँ नि बढाउँछ। अनि त्यो यिनी मेन भयो होइन। र औषधिहरू त मैले भनिहालेँ, औषधिहरू चाहिँ नि सेवन गर्नु भएन। खाद्य पदार्थमा अमिला फ्रुट्सहरू, अमिलो फ्रुट्सहरूले पनि ग्यास्ट्राइटिस भएको खाना हुन्छ होइन, ग्यास्ट्राइटिस नभएकोले खाना भयो होइन। ग्यास्ट्राइटिस हुँदाखेरि चाहिँ त्यो अमिला फ्रुट्सहरू खायो भनेदेखि चाहिँ नि तपाईँको चाहिँ नि ग्यास्ट्राइटिस बढाइदिन्छ। र त्यस्तै चाहिँ नि खानेकुरामा जस्तै हामी चाहिँ नि बढी फ्राई गरेर चिल्लो तारेको भुटेको खान्छौँ नि, र त्यस्तै चाहिँ बार्बिक्यूहरू बनाएर चाहिँ अँगारमा पोलेकोहरू, अँगारे भएको आगो जस्तो मिसिएको होइन, कालो बनाएर खान्छौँ नि, त्यो सबभन्दा हानिकारक हुन्छ। त्यसले त पछि गएर क्यान्सरै बनाउँछ। त्यसमा क्यान्सर हुने चाहिँ सबभन्दा बढी चाहिँ नि चान्स चाहिँ त्यहाँ पनि हुन्छ। स्मोकिङ एउटा चुरोटो क्यान्सर बनाउने बढी भनेदेखि अर्को चाहिँ नि त्यो पोलेर खाएको मासुहरू, पोलेर खाएको कुनै पनि खानेकुराहरू त्यो हो। अनि त्यस्तै चाहिँ हामीले चाहिँ नुन बढी नुन भएको खानेकुरा खान्छौँ भने जस्तै धेरै महिनासम्म प्रिजर्भ गरेर राखेको अचारहरू हुन्छ नि, सिसीको अचारहरू, त्यो पनि एकदम त्यहाँ नुन बढी हुन्छ। नुनले गर्दाखेरि चाहिँ नि अल्सर चाहिँ नि अल्सरलाई गएर असर गर्छ, त्यसले चाहिँ क्यान्सर बनाउने चान्सहरू बढी हुन्छ नुन भएको बढी खानेकुराहरू खानु। र त्यस्तै अब हामीले खानेकुराहरूमा यी सबभन्दा महत्त्वपूर्ण खानेकुराहरू भए होइन। अब खानामा हामी यी खानेकुराहरूलाई हामीले त्याग्यौँ होइन। र यी अब खानेकुरामा कसरी खाने भन्ने कुरा चाहिँ नि हाम्रो सबभन्दा महत्त्वपूर्ण खानेकुराहरू हो होइन।
कस्तो खानपान गर्नुपर्छ भन्ने कुरा आउँछ।
र हामीले मिनिमम चाहिँ 3 पटकदेखि 4 पटक खानुपर्छ, किनभने एसिडलाई न्युट्रलाइज गर्नु पऱ्यो नि त। हाम्रो त्यो यो भित्र जुन खाना पचाउनको लागि हाम्रो आमाशयमा चाहिँ एसिड बन्छ भनौँ न। एसिडले खाना पचाउन पाएन भने उसले आफूलाई पचाइदिन्छ, बुझ्नु भएन, डिसब्यालेन्स हो नि त्यसले। एसिड त कोही केही खोजिराखेको छैन उसले चाहिँ समयमा, जस्तो होइन। बच्चालाई चाहिँ हामी दुध खुवाउँछौँ नि, आमाको दुध खाएर बान्ता गर्दाखेरि के आउँछ त्यसमा? फाटेर आउँछ भनौँ न, दुधै त आउँदैन, फाटेर आउँछ होइन। त्यहाँ त अति बढी अम्लीय पदार्थ हुन्छ, त्यसले चाहिँ कहिले त्यति यतिसम्म अम्लीय हुन्छ कि त्यसले चाहिँ नि त्यो ओपन छालामा पऱ्यो भने छाला नै प्वाल पारिदिने किसिमको अम्ल हुन्छ भनौँ न। त्यहाँ अम्लीय पदार्थ त्यति धेरै हुन्छ, एसिड। त्यसो भएर त्यसलाई न्युट्रलाइज गर्नलाई हामीले बिहान ब्रेकफास्ट चाहिँ राम्रो ब्रेकफास्ट खाने होइन। तपाईँको घरमा चाहिँ नि यो के ब्रेकफास्ट खाने भन्ने पनि धेरैले सोध्नुहुन्छ होइन। तपाईँ साधारण रोटीहरू खानुहोस् होइन, सुक्खा रोटीहरू खानुहोस्, अलिकति चाहिँ
रोटीमा पनि फेरि मैदाको नखानुस् भन्ने कुरा छ।
मैदाको नखानुहोस्, गहुँको खानुहोस् न, गहुँको खानुहोस् होइन, फापरहरू खानुहोस्, अथवा चाहिँ नि अब तपाईँ केही छैन भने राइसै खाँदा नि हुन्छ। राइस सबभन्दा पेटको लागि चाहिँ हेल्दी हुन्छ भनौँ न, पचाउनलाई सहिलो हुन्छ। सबभन्दा इजी पचाउनलाई चाहिँ चामल र आलु नै हो। आलु पनि बोइल गरेर खायो भने हुन्छ होइन। अब त्यसमा चाहिँ नि एक गिलास दही खाइदिनुहोस् होइन, त्योसँग एउटा फ्रुट्स खानुहोस्, एउटा अन्डा बोइल गरेर खानुहोस्, तपाईँलाई प्रशस्त हुन्छ। दुईवटा सुक्खा रोटी खानुभयो, अलिकति चाहिँ तपाईँले चाहिँ भेजिटेबल लिनुभयो, अथवा चाहिँ तपाईँ गेडागुडी केही चाहिँ उमालेर राख्नुभयो होइन, त्यो खानुभयो भनेदेखि तपाईँलाई बिहानको खाना त पुगिहाल्छ। मान्छेले नजानेर मात्रै मैले खानेकुरा केही पनि देख्थिनँ, मैले के खाने भनेर सोध्छन् क्या। त्यसो भएर बिहानमा ब्रेकफास्ट गऱ्यो होइन, अनि दिउँसो लन्च गर्दाखेरि चाहिँ नि राइसहरू खानुहोस्, राइस होइन, दाल भात रोटी तरकारी जे छ नि आरामसँग खानुहोस्। अनि त्यो तर ब्रेकफास्ट चाहिँ सबभन्दा हेभी हुनुपर्छ। ब्रेकफास्टले तपाईँले त्यो ब्रेकफास्ट खाएपछि नि तपाईँ कहिले कहिले काममा गएर खाना पाउनु भने त्यो ब्रेकफास्टले तपाईँलाई धानुहोस्, बुझ्नुभयो न, 5-6 घन्टा धानुहोस्। त्यो ब्रेकफास्ट चाहिँ अलिक हेभी गऱ्यो, अनि अलिकति त्योभन्दा अलिकति कम चाहिँ नि हामीले लन्चमा खायो होइन। र अनि त्यसपछि अब बिचमा चाहिँ केही खान मन लाग्यो भने एउटा फ्रुट्स खाइदिनुहोस् होइन 4-5 बजीतिर। अनि त्यसपछि साँझ 6 बजे 7 बजेको बिचमा चाहिँ नि साधारण थोरै केही चाहिँ खाइदिनुहोस् होइन, सलादहरू खानुहोस् अथवा चाहिँ नि एक दुईवटा रोटी खाएर चाहिँ नि अनि थोरै चाहिँ चिजहरू खाएर चाहिँ नि सुत्नुहोस्। बेलुकाको खाना चाहिँ एकदम लाइट हुनुपर्छ त्यसलाई। अनि त्यसपछि चाहिँ 3 घन्टासम्म चाहिँ नि सकेसम्म 3 घन्टा नभए 2 घन्टाभन्दा अगाडि चाहिँ नसुत्नुहोस्। त्यो बेलुका खाना खाएर टन्न खाएर सुत्यो भनेदेखि खाना पच्न पाउँदैन क्या तपाईँको, किनभने तपाईँको एक्टिभिटी हुँदैन नि त, मेटाबोलिजमै हुँदैन। मेटाबोलिजम नभएपछि जस्ता तस्तै बस्छ अनि तपाईँको चाहिँ नि पेट भोलिपल्ट उठ्दा मेरो पेट ढाडिएको हुन्छ, डकार आउँछ, ढ्याउ ढ्याउ आउँछ होइन, पेट एकदम सुन्निएको महसुस हुन्छ भन्छ। अनि त्यहीँबाट चाहिँ अनि तपाईँको ग्यास्ट्राइटिस हुनु सुरु हुन्छ। त्यसो भएर हामीले खानेकुरामा चाहिँ सागसब्जी फलफुलहरू बढी खाने, सागसब्जी खाने, फलफुलहरू खाने जसमा एन्टिअक्सिडेन्ट हुन्छ, क्यान्सरलाई बचाउने चिजहरू हुन्छ त्यसमा होइन। क्यान्सर हुन नदिनुको लागि हामीले चाहिँ हरियो पत्ता भएको सागहरू खायौँ, बोडी सिमीहरू खायौँ, गेडागुडीहरू खायौँ होइन। यी खानेकुरा हाम्रो जे नेचुरल चिजहरू छन् ती खानु पऱ्यो। जङ्क फुडहरू खानु भएन क्या। हाम्रो अहिले चाहिँ जम्मै चाहिँ नि ट्रान्स फ्याट भएका चिजहरू जुन चाहिँ नि त्यो अति स्वास्थ्यको लागि अति हानिकारक पदार्थहरू हुन्छ। जस्तै चाहिँ एकैपटक चाहिँ एउटै भाँडोमा चाहिँ पटक पटक पकाएर त्यही चाहिँ त्यहीँ तार्दै राख्दै तार्दै राख्दै गरे हुन्छ नि होटलहरूमा, त्यो तेल चाहिँ एकदम चटपट पानीपुरी त खानै भएन, पानीपुरी त खाने भने त्यस्तो खानेकुराले त झन् सिधै एसिड हुन्छ नि त्यसमा त, अमिलो हाले हुन्छ।
चटपटे पानीपुरी जस्ता खानेकुराले गर्दा पनि
त्यहाँ पनि कस्तो किसिमको अमिलो हाले हुन्छ थाहा छैन हामीलाई होइन, कस्तो किसिमको पानी हाले हुन्छ होइन, त्यही नै रोगको स्रोत हुनसक्छ होइन। पानीपुरी भयो, अहिले त दुनियाँभरका चाहिँ नि खानेकुराहरू पाइन्छन्, फास्टफुडहरू होइन, यो चिप्सहरू पनि खानुहुन्न है। यिनमा चाहिँ ट्रान्सफ्याट हुन्छ। ट्रान्सफ्याट भएपछि नि अनि तपाईँलाई चाहिँ पछि गएर क्यान्सर बनाउने, तपाईँलाई चाहिँ मोटोपन बनाउने होइन, अनि तपाईँको चाहिँ ग्यास्ट्राइटिस बनाउने, हाइपरटेन्सन बनाउने सबै रोगको भण्डारै तिनी हुन्। त्यसो भएर अहिलेको बच्चाहरू हेर्नुहोस् न कति मोटोहरू छ होइन, तिनीहरू बच्चैदेखि चाहिँ खालि चाहिँ त्यो एडिक्सन भइसकेको छ, एउटा मोबाइलमा एडिक्सन छ, टिभीमा एडिक्सन छ, अनि त्यसपछि त्यही खानेकुरा ल्यायो होइन, प्याकेटको खानेकुरा ल्याएर खाने, प्याकेटको खानेकुराहरू खानु भएन। हाम्रो घरमा जे पाक्छ नि, जे उब्जिया छ, घरमा उब्जिँदैन भनेदेखि किनेर ल्याउँदाखेरि पनि हामी सिरियल्सहरू ल्याएर किनेर होइन, पसलमा पाउने चिजहरू, उब्जेको नेपालमै उब्जेको सागसब्जीहरू अनि चामल, अब गहुँ, मकै, पिठो जे जे छ नि ती ल्याएर घरमै पकाएर खाने क्या। त्यसले गर्दाखेरि धेरै चिजहरूमा हामी हेल्दी हुन सकिन्छ।
बाहिरको खानेकुराहरू सकेसम्म नखाने। अब आवश्यक अब कहिलेकाहीँ बाँच्नैको लागि कहिलेकाहीँ टाढा गइयो होइन, खानै पाइँदैन भने त्यतिखेर खानेकुरा छुट्टै भयो होइन। यो चाउचाउ साउचाउ यिनीहरू खानुहुन्न, चाउचाउ चिज बल
हजुर, पाचन प्रणालीको कुरा आउँछ यो सबै कुरामा।
हजुर कमजोर हुन्छ।
पाचन प्रणाली कमजोर भएरै ग्यास्ट्राइटिसको समस्या हुने पनि गर्दछ होइन? पाचन प्रणाली के कारणले कमजोर हुन्छ? यही खानेकुराले गर्दा कमजोर हुने हो कि अरू कारणहरू पनि छन् पाचन प्रणालीमा?
अब पाचन प्रणाली भन्नाले के हुन्छ भने पाचन प्रणाली भनेपछि हाम्रो मुखदेखिबाट नि सुरु हुन्छ पाचन हुन, बुझ्नु भएन। त्यो खाना नली हुँदै चाहिँ नि हाम्रो आमाशय भयो, आमाशयबाट सानो आन्द्रा भयो, सानो आन्द्राबाट ठुलो आन्द्रा भयो, अनि त्यसपछि हामी चाहिँ रेक्टम एनस हुँदै चाहिँ दिशाहरू जान्छ है। हाम्रो पाचन प्रणाली कसरी कमजोर हुन्छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ खानेकुरा खानुहुन्छ नि, खाँदाखेरि तपाईँले चाहिँ नि चपाएर मजाले चपाएर खानु पऱ्यो, बुझ्नु न, दाँतहरू हुनु पऱ्यो, चपाएर खानु पऱ्यो। तपाईँले चाहिँ एकदम हतारिएर खानुभयो भनेदेखि त्यो खानेकुराहरू पच्दैन, बुझ्नु न। मजाले चपाएर रुल्स अफ 20 भन्नुहुन्छ, 20 मिनट 20 सेकेन्ड जति चपाऊ भन्छ क्या, एउटा मिनिमम चाहिँ 20 पल्ट चपाऊ भन्छ होइन।
ढिलो खाने मानिसलाई चाहिँ नेपालमा अलिकति ढिलो खान्छस् भन्ने चलन छ, तर ढिलो खाएको अलि राम्रो पनि हो भनेपछि
राम्रै हो कि मजाले पचाएर मजाले खानुहोस्। अनि त्यसपछि तपाईँको त्यो भित्र सलाइभा आउँछ नि, र्याल आउँछ नि, र्यालले चाहिँ मजाले त्यसलाई चाहिँ पचाउने, र्यालबाट र्यालले पचाउन सुरु गर्छ क्या। अब र्यालै नभइकन चाहिँ तपाईँले स्वाइँ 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 निलिदिनु भयो भनेदेखि त्यो त अब र्यालले त काम गर्नु पाएन, दाँतले पचाएर त्यसलाई चाहिँ टुक्रा टुक्रा बनाउनु पाएन। अनि त्यो टुक्रा नभएको अलिकति नचपाइएको चिज पेटमा जाँदाखेरि पेटमा त असर गरिहाल्यो नि, हो कि भन्नुहोस् त। आमाशयमा जाँदा बित्तिकै उसलाई चाहिँ पचाउन गाह्रो भयो। आमाशयले पनि त्यहाँ चाहिँ पाँच घन्टासम्म तपाईँ आमाशयमा खानेकुरा रहन्छ, हेरेर हुन्छ। पानी त छिटो जाने भयो, तरल पदार्थ छिटो जाने भयो होइन, सागसब्जी अलिक छिटो जान्छ होइन। जस्तै तपाईँ प्रोटिनहरू फ्याटहरू चाहिँ लामो समयसम्म आमाशयमा रहन्छ, त्यसले गर्दाखेरि तपाईँले त्यस्तो खाइदिनु भनेदेखि त्यो त अनि पेट चाहिँ ढुस्स हुन्छ होइन, अपच हुन्छ, अपच भयो भन्नुहुन्छ नि। अनि त्यस्तै चाहिँ त्यो चाहिँ अनि पचाउने पाचन हुने मेन ऊ चाहिँ कहाँ हुन्छ भन्दा सानो आन्द्रामा गएर हुन्छ। हेर्नुहोस्, सबै हामीले खाएको कार्बोहाइड्रेट, प्रोटिन होइन, फ्याट सबै चाहिँ नि सबै इन्जाइमहरू चाहिँ हाम्रो चाहिँ नि पचाउनमा आउने इन्जाइमहरू त्यहीँबाट आउँछन् सानो आन्द्रामा। प्यानक्रियाजले सबै दिन्छ हेर्नुहोस्, फ्याट पचाउने भयो होइन, कार्बोहाइड्रेट पचाउने भयो, प्रोटिन पचाउने इन्जाइमहरू सबै चाहिँ कार्बोहाइड्रेटमा बन्छ, के अरे उसमा प्यानक्रियाजमा बन्छ। र अलिकति फ्याट पचाउनको लागि इमुल्सिफाइङ भन्छ, फ्याटलाई चाहिँ अलिकति उ गर्न पातलो गराउनको लागि चाहिँ बाइल पित्त चाहिँ नि लिभरमा भन्छ भनौँ न। अनि त्यो सानो आन्द्रामा पनि विभिन्न किसिमका इन्जाइमहरू हर्मोनहरू भन्छन् जसले चाहिँ पचाउनमा मद्दत गर्छ। र हामीलाई चाहिने चिज जति सबै सानो आन्द्राबाट चाहिँ हाम्रो रगतमा अथवा चाहिँ लिम्फेटिक डक्टको माध्यमबाट शरीरभित्र जान्छ होइन, ती सबै गएर चाहिँ एकपल्ट लिभरमै पुग्छन् सबै चिजहरू, हामीले उभाएका चिजहरू, हामीले सोसिएका चिजहरू, हामीलाई चाहिने चिजहरू नि। अनि लिभरमा गएर डिटोक्सिफाइड भएर चाहिँ त्यहाँ स्टोर भएर जहाँ जहाँ पठाउनुपर्छ त्यहाँतिर जान्छ होइन। र नचाहिने चिज जति चाहिँ ठुलो आन्द्रामा जान्छ र ठुलो आन्द्राबाट चाहिँ नि त्यहाँ पानी चाहिँ सोसिन्छ भनौँ न। हामीले चाहिँ नि मिनिमम चाहिँ 1.5 देखि 3 लिटर जति पानी पिउनुपर्छ दिनमा, मौसम हेरेर भनौँ न। अब गर्मीको मौसम छैन अलिक बढी पिएला, जाडोको मौसममा चाहिँ 1.5 लिटर भयो भने पुग्छ होइन, पसिना आउँदैन केही गर्दैन होइन, अरू चिजबाट नै आउँछ। त्यसो भएर जुन अब त्यो नर्मल प्रक्रिया हो, बुझ्नुभयो त। जब तपाईँले चाहिँ नि ट्रान्सफ्याटहरू खानुहुन्छ होइन, जङ्क फुडहरू बढी खानुहुन्छ अथवा तपाईँले चाहिँ नि चाइनिज चिज खानुहुन्न, दही खानुहुन्न भनेदेखि तपाईँको ती ब्याक्टेरियाहरू त्यहाँ हाम्रो चाहिँ नि ट्रिलियन्स अफ ब्याक्टेरिया हुन्छ हाम्रो ऊभित्र सानो आन्द्रामा, बुझ्नुभयो त। सानो आन्द्रामा ब्याक्टेरिया ब्याक्टेरिया हुन्छ, तिनीहरूले चाहिँ नि इन्जाइम बनाएर तिनीहरूले चाहिँ पाचन गराउने हेर्नुहोस् है, तिनीहरूले चाहिँ पाचन क्रियामा गराउनलाई हाम्रो इन्जाइमले त्यो हाम्रो प्यानक्रियाजबाट आएको लिभरबाट आएको इन्जाइमले मात्रै त्यसले पुग्दैन, त्यहाँ ब्याक्टेरियाहरू हुन्छ, ती ब्याक्टेरियाहरूले त्यहाँ चाहिँ डाइजेसन गराउँछ हेर्नुहोस्, ब्याक्टेरियाहरूले तिनीहरूलाई सडाएर पचाउँछ। त्यो पचाउने क्रियामा नि ती ब्याक्टेरियाहरू आफ्नो ठाउँमा भएर त्यहीँ बसिराखे भनेदेखि चाहिँ नि ती ब्याक्टेरियाहरूले राम्रो काम गरे, बुझ्नुभयो त। जब तपाईँले चाहिने चिज खानुहुन्न, नचाहिने चिज बढी खानुहुन्छ होइन, अल्कोहलहरू बढी खानुहुन्छ, मासु नचाहिँदो मात्रामा खानुहुन्छ, काँचो मासु खानुहुन्छ, पोलेको खानुहुन्छ होइन, अनि त्यस्तै चाहिँ नि अनिदो बस्नुहुन्छ होइन, अनि यो ट्रान्सफ्याट भएको चिजहरू यस्तो यो जङ्क फुडहरू बढी खानुहुन्छ, चाउचाउहरू बढी खानुहुन्छ, यो पास्ताहरू बढी खानुहुन्छ होइन, पिज्जाहरू बढी खानुहुन्छ। अब यो फ्याटै भए पनि यो जुन मिल्क प्रोडक्टहरू पनि बढी खानुहुन्न हुन त। तिनले दही खानुपर्छ, दहीमा फेरि हामीलाई चाहिने ब्याक्टेरिया हुन्छ, डाइजेसन गर्ने ब्याक्टेरिया हुन्छ होइन,
यिनीहरू कारणले गर्दाखेरि पाचन प्रणाली कमजोर भयो हाम्रो।
कमजोर हुन्छ अनि त्यो ब्याक्टेरियाहरू एक ठाउँबाट अर्को ठाउँ सर्छ क्या तपाईँको, बुझ्नु न। जस्तै सानो आन्द्रामा कुन ठाउँमा हुनुपर्ने ब्याक्टेरिया अर्को अलि माथि सर्यो बुझ्नु त, माथिको ब्याक्टेरिया तलतिर जाँदा बित्तिकै के भयो तपाईँको चाहिँ नि डिसबायोसिस भन्छौँ हामी, डिसब्यालेन्स भयो ब्याक्टेरियाको अनि त्यसपछि तपाईँलाई के हुन्छ, पेट गरगर गराउने, पेट ढाडिए जस्तो हुने, अपच हुने, कहिलेकाहीँ चाहिँ डायरिया मात्रै हुने, कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ एकदम ढ्याउढ्याउ आउने, त्यो एकदम चाहिँ अनि ग्यास पास हुने, ग्यास पास भएन भनेर भने हो यो चाहिँ यसलाई चाहिँ अपच भनिन्छ भन्नु न। हो त्यो सानो आन्द्राको जुन पाचन प्रणाली छ नि, सानो आन्द्राको पाचन प्रणालीलाई चाहिँ जुन जब डिस्टर्ब हुन्छ त्यो पाचन प्रणालीको मेन चाहिँ त्यहाँनिर हुने ब्याक्टेरियाहरू, हामीलाई चाहिँ असल किसिमका ब्याक्टेरियाहरू त्यहाँ चाहियो, खराब किसिमका ब्याक्टेरियाहरू ग्रोथ भयो भनेदेखि अनि त्यो चाहिँ विभिन्न किसिमको चाहिँ नि तपाईँको पाचन प्रणालीमा चाहिँ नि अनि डिसब्यालेन्स हुन्छ, अनि त्यहाँबाट चाहिँ तपाईँलाई समस्या सुरु हुन्छ।
पाचन प्रणाली बलियो बनाउनलाई हजुरले भनेको खानपिनमा ध्यान दिनु पर्यो कि अरू के के कुरामा ध्यान पुर्याउनु पर्छ?
खानपिनमा सबभन्दा मेन हो, एक नम्बर त खानपिनै हो तपाईँलाई होइन। जस्तै आमाको दुध खाएपछि नि बच्चालाई चाहिँ बिस्तारै चाहिँ पेटमा चाहिँ डाइजेसन सिस्टम राम्रो हुन्छ, बच्चाको चाहिँ एक वर्षमा कति राम्रो हुन्छ भन्नुहोस् त होइन। जब उसले चाहिँ नि अब 6 महिनाको भएपछि हामी अहिले त अब्सोल्युट ब्रेस्ट फिडिङ भन्छौँ, 6 महिनासम्म बच्चालाई चाहिँ दुध खुवाउँछौँ होइन। त्यसपछि हामी बिस्तारै बिस्तारै चाहिँ थोरै थोरै चिजहरू चाहिँ बाहिरको खानेकुराहरू खुवाउँछौँ होइन। त्यसलाई चाहिँ हामी पहिला चाहिँ नि आधा चम्चा खुवाउन सुरु गर्छौँ, अनि त्यसपछि एक चम्चा खुवाउँछौँ होइन। बिस्तारै उसलाई एडप्टेसन गरेर नि हाम्रो पेटमा पनि त्यस्तै एडप्टेसन हुन्छ क्या, त्यो ब्याक्टेरियाहरू त्यसरी, अनि त्यही दुधले चाहिँ ब्याक्टेरिया बनाइदिया हुन्छ। आमाको दुधले नै पहिले आमाको दुध खाइसकेपछि आमाको दुधबाट चाहिँ ब्याक्टेरियाहरू गएर चाहिँ त्यहाँ चाहिँ कोलोनाइजेसन भएर हाम्रो सानो आन्द्रामा चाहिँ नि पाचन प्रणालीलाई राम्रो बनाएको हुन्छ। हेर्नुहोस्, इन्जाइमले मात्रै दिएर नै हुँदैन भन्नु न। जब त्यसलाई बनाउनुको लागि हामीले खानेकुराहरू सागसब्जीहरू बढी खानु पऱ्यो, फाइबर भएको खानेकुराहरू खानु पऱ्यो, त्यसमा चाहिँ गुड ब्याक्टेरियाहरूको लागि चाहिँ त्यसले उ गर्छ, दहीहरू खानु पऱ्यो होइन, दहीले राम्रो गर्छ। तपाईँको पेट ढाडिने छ, ढुस्स हुने छ, एकदम चाहिँ छ भने तपाईँले झन् दुध खाइदिनु झन् ब्लोटिङ हुन्छ भन्नु न, झन् बढी चाहिँ ढ्याउडुस्स हुन्छ होइन। त्यसबाट ढ्याउडुस्स हुने चिजहरू के के छन् भन्ने कुरा तिनीहरू पनि गर्नु, जस्तै बन्दा खानुभयो भने बन्दा मुला यिनीहरूले चाहिँ के गर्छ, ग्यास फर्मेसन बढी बनाउँछ भन्नु न। ग्यास फर्मेसन खाना राम्रो हो होइन, तपाईँलाई चाहिँ जब त्यस्तो हुँदैन, डिसबायोसिस छैन, तपाईँलाई केही छैन भने त राम्रो हो।
राम्रो होइन भनेपछि
तर जब तपाईँको पेट फुलिने छ, ढ्याउडुस्सो छ, तपाईँको अपच छ भने त्यसले चाहिँ झन् बढी अपच बनाउँछ, दुधले झन् बढी अपच बनाउँछ। त्यसमा दही खानुपर्छ भनौँ न। त्यस्तो बेलामा चाहिँ हामीले भातले मात्रै राम्रो गर्छ, चामलले सबभन्दा सजिलोसँग पचाउने चिजहरू चामल भयो, अनि आलु उसिनेको भयो होइन, त्यस्तो चिजहरू खाँदै दही खाने होइन, बिस्तारै त्यसलाई एडप्टेसन गरेर सागहरू बिस्तारै बिस्तारै खाने, राम्रो फलफुल खाने, स्याउहरू खाने होइन, स्याउ खाने, अनार खाने, अनि राम्रो राम्रो फलफुलहरू खाने खाने गरेर तपाईँको पेट बनाइसकेपछि अनि उसिनेको अन्डाहरू खाने होइन, सेतो भागको अन्डा खाने, सेतो अन्डा पचाउनलाई एकदम चाहिँ नि अन्डाको सेतो भाग पचाउनलाई एकदम सजिलो हुन्छ होइन। त्यस्तो खाँदै खाँदै गएर पेट बनाएपछि अनि बल्ल बिस्तारै बिस्तारै तपाईँले चाहिँ नि अरू चिजहरू थप्दै जाने। एकैचोटि चाहिँ मलाई सन्चो भने एकैचोटि चाहिँ ढ्याममा खाइदिनु भयो भने तपाईँ फेरि उयो चाहिँ ब्रस्ट हुन्छ। त्यसो भएर यी कुराहरूमा ध्यान दिनुपर्छ। अनि सुत्न समयमा सुत्नु पऱ्यो, एक्सर्साइजहरू गर्नु पऱ्यो होइन, थिङ्किङ राम्रो गर्नु पऱ्यो, सोचाइ राम्रो हुनु पऱ्यो, मेडिटेसन गर्नु पऱ्यो, योगाहरू गर्नु पऱ्यो, धेरै कुराहरू छन् क्या यसलाई। किनभने तपाईँ स्वस्थ हुनुको लागि नि
मानसिक स्वास्थ्यको नि तपाईँले कुरा गरिरहनु भएको छ अघिदेखि, निन्द्राको कुरा गर्नुभयो, त्यसपछि आएर तनावले गर्दा पनि ग्यास्ट्राइटिस हुन्छ, तनाव अनि निन्द्राको कारणले गर्दा पनि ग्यास्ट्राइटिस हुन्छ।
हो तनाव हुन्छ एकदमै ग्यास्ट्राइटिस।
के सम्बन्ध छ? किनभने हामीले सोच्दाखेरि मानसिक स्वास्थ्य भएमा पर्यो यो निन्द्रा कम लाग्ने, चिन्ता लिने अनि तनाव भनेको त यता पार्ट पर्यो भने ग्यास्ट्राइटिस यो भनेको त इन्टरनल पार्ट भयो नि त हाम्रो बडीको।
के छ भन्दाखेरि यसको दिमागसँग चाहिँ हाम्रो गट ब्रेन हामीले सम्बन्ध भनेर भन्छौँ होइन, गट ब्रेन डिजिज भनेर भन्छौँ।
के सम्बन्ध छ यसमा?
हेर्नुहोस्, पहिला ब्रेन गट डिजिज भन्थ्यौँ होइन, ब्रेनबाट आएर चाहिँ नि ब्रेनमा तपाईँले तनाव बढी लिएर चाहिँ आउने भन्थ्यो। अहिले चाहिँ नि गटले नै तनाव दिएर चाहिँ ब्रेनको डिजिज पनि आउने भनेर भनेको छ। गट ब्रेन डिजिज आइबिएस भन्छ, इरिटेबल बोल सिन्ड्रोम भनेर भन्छौँ हामीले। जस्तै त्यो भनिन्छ भनेदेखि अहिले अलिक तपाईँले भनेकोतिर जाउँ कि निद्रा लिएर तपाईँले स्ट्रेस लिँदाखेरि तपाईँ क्याटिकोलामिन भन्ने सब्सटेन्स बन्छ शरीरमा भन्नु न, त्यसले चाहिँ नि ग्यास्ट्राइटिस बनाउँछ, एसिडिटी बढाउँछ भन्नु न त। त्यसले गर्दाखेरि अनि ग्यास्ट्राइटिस बढ्छ भन्नु न त, सिधै एसिड बढाउँछ, सिधै एसिड बढाइदिन्छ भन्नु न।
एसिड बढाउँछ त्यसले गर्दाखेरि।
त्यसले एसिड बढाइदिन्छ, तपाईँ सुत्नु भएन, तनावमा हुनुभयो होइन, तपाईँको चाहिँ एक त पाचन क्रिया नै राम्रोसँग काम गर्न पाएन होइन, तपाईँलाई आरामसँग सुत्यो भने पनि भित्रपट्टि चाहिँ तपाईँको चाहिँ नि सिस्टमले राम्रोसँग काम गर्छ होइन, तनाव भइरहेको छ, सुत्नु भएको छैन, अनि त्यसले त एसिड बढाइहाल्छ, एसिड बढ्ने भयो क्या, एसिड बढेपछि ग्यास्ट्राइटिस बढ्यो, कारण त्यसो।
यो गट हेल्थको कुरा अहिले धेरै चर्चाको विषय पनि बनेको छ, चर्चा भन्दा पनि अहिले आम मानिसमा अलि थाहा हुन थालेको छ होइन।
हजुर हजुर।
हामी गट हेल्थ, हाम्रो गट हेल्थ राम्रो भएन भने पनि पाचन प्रणालीदेखि धेरै खालका समस्याहरू आउँछ भनेको सुनिन्छ। यो गट हेल्थ र ग्यास्ट्राइटिकको सम्बन्धको बारेमा हामीलाई बुझाइदिनुहोस् न।
गट भन्नाले पुरै पेटहरू भयो भन्नु न, आमाशय मात्रै परेन, पेट के अरे ग्यास्ट्राइटिस मात्रै परेन। ग्यास्ट्राइटिस भनेको त माथिल्लो भाग होइन, हामी खाना नलीबाट आमाशय र आन्द्राको पहिलो भागलाई मात्रै हामी त्यति भन्छौँ होइन। ग्यास्ट्राइटिस त्यहाँनिर हुँदाखेरि चाहिँ हामी अब यो एउटा टिपिकल डिजिज भयो। गट भन्दाखेरि चाहिँ नि गट हेल्थ भन्नाले हामी चाहिँ पुरै हेर्छौँ होइन, सानो आन्द्रा पनि हेर्छौँ होइन, ठुलो आन्द्रा पनि हेर्छौँ होइन। त्यस भएर सम्पूर्णै समस्या भनौँ न, ग्यास्ट्रो सिस्टमको सम्पूर्ण समस्यालाई नै हामी चाहिँ गट हेल्थबाट लिन्छौँ होइन। त्यसो भएर त्यसको लागि हामीले ग्यास्ट्राइटिस बनाउनु त एउटा मेन पहिलो चरणमै ग्यास्ट्राइटिस हुने भयो होइन। अब त्यो पाचन प्रणालीलाई ठिक बनाउनु पर्यो भनौँ न। पाचन प्रणालीकै कुरा आयो। पाचन प्रणालीलाई ठिक गराउनलाई मैले भने नि त्यो जुन चाहिँ नि सानो आन्द्राको इन्जाइमहरू हुन्छन्, जस्तै प्यानक्रियाटाइटिस भइदियो भने तपाईँको चाहिँ नि हेल्थ चाहिँ खराब भयो, गट हेल्थ खराब भयो। त्यस्तै चाहिँ तपाईँको पित्तथैलीको नलीको ढुङ्गा रहेछ, पित्तले राम्रोसँग काम गरेको छैन, लिभरले राम्रो काम गरेको छैन भने पनि त तपाईँको गट हेल्थ त खराब भयो नि त, बुझ्नु न। यो त एउटा सिस्टम हो, पुरै सिस्टम हो। लिभरले पनि राम्रो काम गरेन, तपाईँले चाहिँ लिभर खराब भइसकेको छ, तपाईँ हेपाटाइटिस बी छ, हेपाटाइटिस सी छ होइन, अथवा चाहिँ फ्याटी लिभर छ, तपाईँले चाहिँ अल्कोहोलिक लिभर डिजिज छ भनेदेखि पनि त त्यो गट हेल्थ खराब हो। क्रोनिक प्यानक्रियाटाइटिस छ, रक्सीले पनि क्रोनिक प्यानक्रियाटाइटिस बनाउँछ सबभन्दा बढी होइन, प्यानक्रियाटाइटिस छ, अरू क्यान्सरले पनि छ भने गट हेल्थ चाहिँ खराब भयो बुझ्नु न। गट हेल्थ राम्रो गराउनलाई त सबै खानपिनहरू सबै कुरा as a whole system, holistic सिस्टमलाई नै राम्रो गराउनु पर्यो। तपाईँको खानेकुराहरूदेखि लिएर खानेकुरामा सबभन्दा बढी ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि मैले अघि नै भने समयमा खाना खाने होइन, र राम्रो खानेकुरा खाने, घरमा पाकेको खानेकुराहरू खाने, र सजिलैसँग पाचन हुने किसिमको खानेकुराहरू खाने, र सागसब्जीहरू बढी खाने, र फलफुलहरू बढी दिने, र प्रोटिनहरूमा चाहिँ नि भेजिटेबल प्रोटिन अझ राम्रो, बुझ्नु भएन, गेडागुडीहरूबाट पाउने, दालहरूबाट पाउने प्रोटिनहरू राम्रो, अन्डाको सेतो भागको प्रोटिन राम्रो होइन, मासु रातो मासु चाहिँ सबभन्दा कम खाने होइन, माछाहरू राम्रो भनौँ न, माछामा हामीलाई सबै चाहियो नि, फ्याट पनि चाहिन्छ, माछामा पाइने फ्याट चाहिँ राम्रो हुन्छ भनौँ न, ओमेगा 3 फ्याटी एसिड पाइन्छ होइन। अब हामीले चाहिँ बढी तेलहरू तारेको चिजहरू, बढी चाहिँ यो ट्रान्सफ्याटहरू भएको, बढी उमालेको के अरे बढी बोइल गरेको चिज, तेलमा पकाएको चिजहरू नखाने, यी चिजहरूमा ध्यान दियो भनेदेखि तपाईँको चाहिँ डाइजेस्टिभ सिस्टम राम्रो हुन्छ। अनि खाना चाहिँ समयमा खानु पऱ्यो होइन, इन्टरभल चाहिँ ठिक्क हुनु पऱ्यो होइन।
डाइजेस्टिभ सिस्टम।
आज तपाईँले 3 पल्ट खानुहुन्छ, जस्तै 4-4 घन्टाको फरकमा अथवा 4-5 घन्टाको फरकमा, भोलि गएर आज एकपल्ट खानुहुन्छ अनि 12 घन्टापछि फेरि खानुहुन्छ भनेदेखि त्यो बिचमा तपाईँलाई एसिड सेक्रेसन बढी हुन्छ नि तपाईँको, बुझ्नुभयो न, त्यो डिसब्यालेन्स भयो नि। त्यसले गर्दाखेरि तपाईँको चाहिँ के अरे एकातिर ग्यास्ट्राइटिस बन्यो, अर्कोतिर चाहिँ सानो आन्द्राले पनि काम गर्नु पाएन नि त, त्यहाँ ब्याक्टेरियाहरू पनि त त्यहाँका चाहिँ सशङ्कित हुने भयो हेर्नुहोस् होइन, तिनीहरू पनि के गर्ने कसो गर्ने भनेर बस्छन् भन्नु न। त्यसपछि त्यो बाँकी ब्याक्टेरियाहरू एक ठाउँबाट अर्को ठाउँमा सर्न थाल्छन्, अनि त्यो सर्दा बित्तिकै
हजुर डाक्टर साहब, यो हामीले कुरा गरिरहँदाखेरि जस्तै ग्यास्ट्रिक बिग्रेर अल्सर हुन्छ भनिन्छ अनि ग्यास्ट्रिक क्यान्सर नै हुन्छ नि त होइन, यो के कारणले यिनीहरू सबै कुराबाट बिग्रेरै समयमा उपचार नभएर हुने हो कि के कारणले हुन्छ?
हो
यसको जोखिम होइन कसरी, कारण तत्त्वहरू के के छ त, यसको कारक तत्त्वहरूमा के के पर्छ?
के छ भन्दाखेरि एउटा त तपाईँको चाहिँ नि ग्यास्ट्राइटिसबाट चाहिँ अल्सर हुन्छ, अल्सर भएपछि क्यान्सर हुन्छ भनिन्छ नि, त्यो चाहिँ एच पाइलोरी भन्ने ब्याक्टेरिया नै हो भन्नु न। एच पाइलोरी भन्ने ब्याक्टेरिया हो, एच पाइलोरी भन्ने ब्याक्टेरियाले नै बढी चाहिँ नि यसमा क्यान्सर बनाउँछ, पेटको क्यान्सर है, आमाशयको क्यान्सर। अब त्यो चाहिँ नि सबैमा हुँदैन, एच पाइलोरी हुनेको सबैमा हुँदैन, एच पाइलोरीमा पनि 1% मान्छेमा मात्रै त्यसले क्यान्सर बनाउँछ है। त्यसो भएर त्यसलाई चाहिँ समयमा नै औषधि उपचार गर्ने, बुझ्नुभयो न, क्या एच पाइलोरीलाई ट्रिटमेन्ट गर्ने, फेरि एच पाइलोरी इराडिकेसन भयो कि भएन भनेर हेर्ने, हामी दिशाबाट पनि हेर्न सक्छौँ, र फेरि ग्यास उसबाट बायोप्सी लिएर पनि हेर्न सक्छौँ। युरियाज ब्रेथ टेस्ट गरेर सजिलो छ, श्वास प्रश्वासबाट पनि हेर्न सक्छौँ, श्वासबाट ब्रेथ टेस्टबाट पनि हेर्न सक्छौँ होइन। एउटा चाहिँ नि एच पाइलोरी छ कि छैन भनेर हेर्नु पऱ्यो, इराडिकेसन गर्नु पऱ्यो भन्नु न। अर्को चिज चाहिँ नि सुरुमै चाहिँ त्यस्तो सिम्टम देख्दा बित्तिकै तपाईँले इन्डोस्कोपी गर्नु पऱ्यो भन्नु त। इन्डोस्कोपी गरेर पत्ता लगायो भने नि सुरुकै स्थितिमा क्यान्सर फेला पऱ्यो भने अहिले इन्डोस्कोपीबाटै हामी चाहिँ नि सबम्युकोजल रिसेक्सन भनेर हामी इन्डोस्कोपीको माध्यमबाटै काटेर पनि क्यान्सरलाई सन्चो गराउन सकिन्छ।
त्यस्तो प्रविधि नै आइसकेको छ।
आइसक्यो, आएको छ। हामी सुरुमै भयो भनेदेखि अहिले इन्डियामा धेरै राम्रो छ, अब हाम्रो नेपालमा पनि आइसक्यो। हामी चाहिँ त्यो क्यान्सर भएको लेयरलाई नि हामी काटेर फालेर नि त्यसभन्दा तलको लेयर जुन चाहिँ ससेप्टेबल लेयर छ नि हामी सिटी स्क्यान गरेर हेर्छौँ, फैलिएको छैन भनेदेखि हामी त्यहाँ माथि मात्रै छ भने हामी त्यसरी काटेर फाल्न सक्छौँ भन्नु न। अनि अलिकति चाहिँ धेरै फैलिएको छैन भने हामी पुरै पेटलाई ओपन ल्याब अब पेट नै खोलेर पनि अपरेसन गरेर चाहिँ क्यान्सर भएको भाग काटेर हामी बचेको भागलाई जोडेर पनि क्यान्सर चाहिँ सन्चो हुन्छ, बुझ्नु भएन। अपरेसन गरेर क्यान्सर भएको भागलाई काटेर फाल्ने, त्यो फैलिएको छैन भने है। लिभरमा फैलिएको छ, अरू ब्रेनमा गएको छ, अन्यत्र गइसकेको छ, ट्रान्सफर भएको छ, अब पेटको वरिपरि चाहिँ त्यो पेरिटोनियममा गएको छ भनेदेखि त्यो चाहिँ गाह्रो हुन्छ होइन। तर चाहिँ नि वरिपरि छ क्यान्सर, पेटको थैलाको वरिपरि छ र थोरै मात्रै लिम्फ नोडहरूमा इन्भल्भ भएको छ भने त्यसलाई पनि हामी चाहिँ नि अपरेसनको माध्यमबाट गर्न सक्छौँ। पहिला त इन्डोस्कोपी माध्यमबाट अपरेसन हुन्छ, अर्को चाहिँ नि यो के अरे ओपन सर्जरी गरेर अपरेसन हुन्छ होइन, अपरेसन गरेर फाल्न सक्छौँ। अर्को रेडियोथेरापी, केमोथेरापी थुप्रो छ बुझ्नु न। क्यान्सर भइसक्यो
भनेपछि थुप्रै उपकरणहरू अहिले आइसकेका छन् जसले गर्दा प्रविधिहरू आइसकेका छन् जसले गर्दाखेरि ग्यास्ट्राइटिक क्यान्सर जस्तो रोग यसलाई पनि न्यूनीकरण अथवा फ्यालेरै सन्चो पनि हुन सक्छौँ।
उपकरण र प्रविधिहरू आएको छ, प्रविधि आइसक्यो। सन्चो बनाउनु अहिले त धेरै सन्चो हुन्छ, पहिला जस्तो छैन।
अहिले डायग्नोसिसमा होइन नयाँ कस्ता रिसर्चहरू भइरहेका छन् जसले गर्दा समयमै लक्षण थाहा पाउन साथ उपचार सधैँको लागि दीर्घकालीन रूपमा हुने कस्ता कस्ता उपकरण अथवा रिसर्चहरू भइरहेका छन्, के छ यसमा चाहिँ?
हजुर। अब रिसर्चमा के छ भन्दाखेरि तपाईँको चाहिँ नि रिसर्च त अब धेरै रिसर्चहरू भइरहेका छन् होइन। अब हामी त पहिला चाहिँ नि के चिज हो भन्ने कुरा हामी पत्ता लगाउनु पऱ्यो बुझ्नु न। जस्तै पेटको क्यान्सर हो भनेपछि हामी चाहिँ त्यसलाई चाहिँ बायोप्सी लिएर हेर्छौँ। त्यो बायोप्सी लिएर हेरेपछि हामी चाहिँ अब त्यो सेलहरू देखियो भनेदेखि अझ इम्युनोहिस्टोकेमिस्ट्री पनि गर्छौँ। सबै यस्तो राम्रो राम्रो किसिमको प्रविधिहरू आएको छ, त्यसबाट हामी चाहिँ नि विभिन्न किसिमका पेटमा हुने क्यान्सरहरू हामी चाहिँ पत्ता लगाउन सक्छौँ, बुझ्नु न। अहिले यो यहीँ पनि हुन्छ होइन, यहीँ हुन्छ। यहीँ भएपछि हामी चाहिँ सजिलै पहिले चाहिँ पत्ता लगाएपछि धेरै त्यो पेट काटेरै फाल्नुपर्ने पनि हुँदैन भन्नु न।
बुझेँ। हजुर
त्यो अब यिनीहरू चाहिँ नि क्यान्सरहरू के अरे ग्यास्ट्रो क्यान्सर मात्रै हुँदैन, अरू अरू क्यान्सरहरू पनि हुन्छन् होइन। त्यसो भएर हामी त्यसलाई हेर्छौँ होइन। जस्तै अब त्यसबाट चाहिँ पित्तनलीको क्यान्सरहरू हुनसक्छ होइन, त्यो क्यान्सर पनि हामी पत्ता लगाउन सक्छौँ। चाहिँ अहिले चाहिँ इन्डोस्कोपिक अल्ट्रासाउन्ड भन्ने आएको छ होइन। अब जस्तै कि तपाईँको पेट हेर्दाखेरि ठिकै ठिकै देखो अलिअलि शङ्का लाग्यो, तर पेटको जस्तै कि यो छाला मुनि नि तपाईँको चाहिँ नि क्यान्सर फैलिरहेको छ तलपट्टि होइन, माथि अलिअलि मात्रै चाहिँ हामीलाई शङ्का लाग्यो भनेदेखि त्यसलाई हामीले इन्डोस्कोपिक अल्ट्रासाउन्ड भन्ने हुन्छ, त्यो चाहिँ नि हेर्छौँ हेर्नुहोस् होइन। अहिले त प्रविधि छ, त्यसले हेरेपछि पनि कति फैलिरहेको छ भने थाहा भइहाल्छ होइन। प्यानक्रियाजको क्यान्सर चाहिँ रहन्छ भनेर पनि थाहा पाउँछौँ, पेटको पनि पत्ता लगाउँछौँ, त्यहीँबाट हेरेर हामी गलब्लाडरको पनि पत्ता लगाउँछौँ हेर्नुहोस्। जस्तै अल्ट्रासाउन्डबाट बाहिरबाट नदेखिने, बाहिरबाट अल्ट्रासाउन्डबाट नदेखिने चिज त्यसबाट देखिन्छ क्या, बुझ्नु न। कहिलेकाहीँ चाहिँ सिटी एमआरआई नदेखिने चिज पनि त्यहाँबाट देखिन्छ। त्यसो भएर अहिले यी प्रविधिहरू आएका छन् होइन। त्यसो भएर मान्छे कन्सियस हुनु पऱ्यो। अहिले त धेरै कन्सियस भइसक्नु भएको छ होइन, हाम्रो नेपालीहरू नै धेरै कन्सियस हुनुभएको छ। त्यसो भएर उहाँहरूले आएर चाहिँ नि सुरुमा चाहिँ नि फिजिसियनसँग जचाउने, सकिन्छ भनेदेखि पेट रोग विशेषज्ञसँग जचाउने होइन, जहाँ सम्भव छ नि भयो भनेदेखि पेट रोग विशेषज्ञसँग जानुभयो भने उहाँले चाहिँ नि कहिल्यै पनि उहाँलाई चाहिँ नि त्यस्तो किसिमको अप्ठ्यारो पर्न नसक्छ। जस्तै हामीले पढ्दा बित्तिकै चाहिँ नि अहिले इन्टेरोस्कोपी भन्ने छ, जस्तै सानो आन्द्रामा चाहिँ नि क्यान्सर रहेछ अथवा लिम्फोमा रहेछ, केही रहेछ होइन, क्रोन्स डिजिज भन्ने एकदम डेन्जर छ हेर्नुहोस् होइन।
हजुर,
त्यस्ता रोगहरू पनि हामी चाहिँ नि त्यो 6 मिटर लामो हुन्छ हाम्रो चाहिँ सानो आन्द्रा बुझ्नु न, त्योभित्र हामी जान सक्दैनौँ क्या। इन्डोस्कोपीबाट माथि मात्रै हेर्छौँ, कोलोनोस्कोपीबाट तल हेर्छौँ, ठुलो आन्द्रा हेर्छौँ। त्यो बिचको भाग हेर्नलाई चाहिँ अलि इन्टेरोस्कोप भन्ने छ है, डबल ब्यालन इन्टेरोस्कोपी भन्ने छ है। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ नि क्याप्सुल इन्डोस्कोपी भन्ने छ। अहिले धेरै उपचार प्रविधिहरू आइसकेका छ।
धेरै उपचार पद्धतिहरू प्रविधिहरू आइसकेका छन्। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हजुरले यति धेरै उपचार पद्धतिको बारेमा पनि भनिदिनु भयो।
हजुर।
ग्यास्ट्राइटिक्स सम्बन्धी अन्त्यमा जाँदा जाँदै मिथ्याहरू तपाईँले सुन्नुभएका भ्रम मिथ्याहरू के के छन् र जाँदा जाँदै हाम्रो कार्यक्रम हेरिरहनुभएका दर्शकवृन्दलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ तपाईँले?
अब उहाँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ नि मिथ्याहरूमा उहाँहरूले चाहिँ पेट दुख्दा बित्तिकै ग्यास्ट्राइटिस भयो भन्ने कुरा चाहिँ कहिल्यै पनि उहाँहरूलाई सोच्नु भएन। एक कुरा उहाँले चाहिँ नि यदि पेट दुख्यो, केही अप्ठ्यारो भयो भनेदेखि चाहिँ नि नजिकैको आफ्नो स्वास्थ्य केन्द्र अथवा चाहिँ नजिकैको हस्पिटलमा गएर चिकित्सकको परामर्श लिएर मात्रै औषधि खानु बेस हुन्छ। र सिधै औषधि पसलमा गएर एन्टासिडहरू पान्टोप्राजोल खाँदाखेरि चाहिँ त्यसलाई चाहिँ नि कुनै ग्यास्ट्राइटिस नभएर अरू रोग रहेछ भने त्यसले चाहिँ झन् भयावह स्थिति ल्याउन सक्छ, त्यसबाट चाहिँ नि अप्ठ्यारो पर्न सक्छ होइन। यी कुराहरू चाहिँ नि उहाँहरूले ध्यान दिनुपर्छ र ग्यास्ट्राइटिस चाहिँ नि उहाँहरूले चाहिँ नि समयमा सल्लाह लिनुभयो भनेदेखि त्यो ग्यास्ट्राइटिसबाट उम्कन सकिन्छ। हामी चाहिँ राम्रोसँग बच्न सक्छौँ ग्यास्ट्राइटिसबाट हुने जुन कम्प्लिकेसनहरू छन् र क्यान्सर हुने, अल्सर भएर चाहिँ ब्लिडिङ हुने होइन, आन्द्रा नै ब्लक हुने, यस्ता विभिन्न किसिमका समस्या, आन्द्रा नै प्वाल पर्नेहरू छन् नि समस्याहरू छन्, तिनबाट बच्न सकिन्छ। र त्यस्तै उहाँहरूले चाहिँ सबभन्दा बढी चाहिँ खानपिनमा ध्यान दिनु पर्यो। खाना समयमा खाने, समयमा सुत्ने, स्ट्रेस नलिने, योगाहरू गर्ने, मेडिटेसन गर्ने, पानीहरू प्रशस्त पिउने होइन, आदि कुरामा ध्यान दिनुभयो भनेदेखि यो ग्यास्ट्राइटिसबाट बच्न सकिन्छ। यही नै म भन्न चाहन्छु।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरू केही कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्।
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 कार्यक्रम जनस्वास्थ्यको आजको एपिसोडको बिट मार्ने बेला भइसकेको छौँ। आज हामीले ग्यास्ट्रिक सम्बन्धी विभिन्न समस्या र समाधानका बारेमा कुराकानी गरेका छौँ। अर्को हप्ता नयाँ विषय र प्रसङ्गको साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।